कहिलेकाहीँ सोध्छु यो सबै लेखेर के पाउला र, सायद केही पनि पाउँदिनँ, तर मनभित्र वर्षौँदेखि थुप्रिएका शब्दहरूलाई कहिलेसम्म थुनेर राख्ने? केही पीडाहरू यस्ता हुन्छन् जसलाई मानिसले कसैसँग बसेर भन्न सक्दैन अनि अन्तिममा कागजलाई साथी बनाउँछ। सायद म पनि आज त्यही गर्दैछु। मानिसहरू भन्ने गर्थे जीवन भनेको आफूले सोचेको जस्तो हुँदैन। म त्यो कुरा सुनेर मुसुक्क हाँसिदिन्थेँ। लाग्थ्यो मेहनत गर्ने मान्छेको जीवन किन नराम्रो होला र, सपना देखेपछि पुरा त भइहाल्छ नि। तर समयले सिकायो, जीवनले सबैलाई आफूले चाहेको बाटोमा हिँड्न दिँदैन रहेछ। कहिलेकाहीँ हामीले सबैभन्दा धेरै जोगाएर राखेको कुरा नै सबैभन्दा पहिले हराउँदो रहेछ। मेरो जन्म नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरको दोभाने गाउँमा भएको हो। त्यो बेला हाम्रो गाउँ अहिलेको जस्तो सुविधा सम्पन्न थिएन, पक्की सडक थिएन, गाडी वर्षामा गर्न सकिने मात्र आउँथे, बिजुली पनि कहिले आउने कहिले जाने। हाम्रो परिवार सामान्य थियो। गरिब भनेको के हो भन्ने मैले किताबबाट पढेको होइन, बाल्यकालदेखि भोगेको हुँ। हामी 3 दाजुभाइ र 3 दिदीबहिनी थियौँ। म भाइहरूमध्ये माइलो थिएँ। बुबा दिनभरि खेतबारीमा पसिना बगाउनुहुन्थ्यो। आमाले घर गोठ र खेत सबै सम्हाल्नुहुन्थ्यो। बिहान आँखा खुल्ने बित्तिकै आमाको हातमा डोको देखिन्थ्यो। बेलुका निधाउनु अघि पनि उहाँकै हातमा दाउरा वा घाँस हुन्थ्यो। सानो हुँदा लाग्थ्यो संसारका सबै आमाहरू यस्तै मेहनती हुन्छन्। हामीसँग पैसा थिएन तर माया थियो। त्यही मायाले हाम्रो गरिब घरलाई धनी बनाएको थियो। बाल्यकालका धेरै दिनहरू नाङ्गो खुट्टाले डाँडाकाँडा दौडिँदै बिते। विद्यालय जान आधा घन्टाभन्दा बढी उकालो ओह्रालो हिँड्नु पर्थ्यो। बर्सातमा बाटो चिप्लो हुन्थ्यो, कहिलेकाहीँ लडिन्थ्यो, लुगा रातो माटोले भरिन्थ्यो, तर त्यो पनि रमाइलो लाग्थ्यो। त्यो बेला हामीसँग धेरै चाहना थिएन। समयमै दुई छाक खाना पाइयो भने त्यो नै ठुलो खुसी थियो। म पढाइमा नराम्रो थिइनँ। मेरो मनमा एउटा सानो सपना थियो, एक दिन पढेर केही बन्ने। त्यो सपना बोकेर म प्रत्येक बिहान विद्यालय पुग्थेँ। म पढ्ने विद्यालय थियो श्री इन्द्रावती माध्यमिक विद्यालय रातमाटे। त्यही विद्यालयले मेरो जीवन बदलिदियो, किनभने त्यही विद्यालयमा मैले पहिलोपटक उनलाई देखेको थिएँ। त्यो दिन आज पनि मेरो आँखामा ताजा छ। बिहानको समय थियो, आकाश हल्का निलो थियो, डाँडामाथि कुहिरो बिस्तारै हट्दै थियो। विद्यालयको प्राङ्गणमा विद्यार्थीहरू आफ्ना आफ्ना साथीहरूसँग हाँसिरहेका थिए। म पनि आफ्नो कक्षातर्फ जाँदै थिएँ। अचानक मेरो नजर विद्यालयको अर्को कुनातिर गयो। एउटी केटी आफ्ना साथीहरूसँग बिस्तारै हिँड्दै थिइन्। सायद त्यो क्षण केही सेकेन्ड मात्र थियो, तर मलाई समय नै रोकिएको जस्तो लाग्यो। मैले किन त्यसरी उनलाई हेरेँ आजसम्म पनि थाहा छैन। उनी अरू केटीहरूभन्दा फरक देखिएकी थिइन् भन्ने पनि होइन, तर उनको अनुहारमा एउटा यस्तो सरलता थियो जसले मेरो मनलाई एकैपटक छोयो। त्यो दिन मैले उनको नाम पनि थाहा पाएको थिइनँ। उनी को हुन्, घर कहाँ हो, कुन कक्षामा पढ्छिन्, केही पनि थाहा थिएन। तर घर फर्किँदा भने बारम्बार एउटै अनुहार मेरो आँखा अगाडि आइरह्यो। त्यो रात पहिलोपटक म निदाउन ढिलो भयो। मैले आफैलाई सम्झाउँदै थिएँ, यो त सामान्य कुरा हो, केही दिनमा बिर्सन्छु। तर मनले मेरो कुरा मानेन। बरु अर्को दिन विद्यालय चाँडै पुग्न थालेँ, किनभने सायद फेरि एकपटक उनलाई देख्न मन थियो। त्यो दिनपछि मेरो विद्यालय जाने बानी नै बदलियो। पहिले म समय मिलाएर विद्यालय पुग्थेँ, अब भने घडी हेरेर होइन, मनले तानेर चाँडै निस्कन थालेँ। घरबाट विद्यालय पुग्न करिब आधा घन्टा लाग्थ्यो, तर म पहिले भन्दा 15-20 मिनट छिट्टै हिँड्न थालेको थिएँ। कारण एउटै थियो, सायद उनी आज फेरि देखिन्छन् कि भन्ने आशा। आफ्नै मनसँग लाज लाग्थ्यो, कसैलाई केही भन्न सक्दिनथेँ। साथीहरूले थाहा पाए भने जिस्क्याउँछन् भन्ने डर पनि लाग्थ्यो। विद्यालय पुग्ने बित्तिकै मेरो आँखा सबैभन्दा पहिले उनी आउने बाटोतिर पुग्थ्यो। उनी कहिलेकाहीँ आफ्ना साथीहरूसँग हाँस्दै आउँथिन्, कहिले टाउको झुकाएर बिस्तारै हिँड्थिन्, कहिले विद्यालयको धारा नजिक पानी पिउँदै गरेको देख्थेँ। म भने टाढैबाट हेरेर बस्थेँ। उनीतिर एक कदम अघि बढ्ने आँट कहिल्यै आएन। दिनहरू बिस्तारै बित्दै गए। अब उनको अनुहार मेरो लागि नौलो रहेन। उनी हाँसेको देख्दा मलाई पनि खुसी लाग्थ्यो। उनी कुनै दिन विद्यालय नआइन् भने त्यो दिन मलाई विद्यालय नै सुनसान लाग्थ्यो। मलाई आफूमा केही भइरहेको छ भन्ने बुझ्न गाह्रो भइरहेको थियो। सायद त्यही उमेरको पहिलो प्रेम थियो। त्यो बेला मोबाइल थिएन, फेसबुक थिएन, मेसेन्जर थिएन। कसैलाई मन परायो भने अहिलेको जस्तो एउटा हाई लेखेर पठाउने सुविधा पनि थिएन। मनका कुरा भन्न सकिने एउटै माध्यम थियो, चिठी। तर चिठी लेख्नु पनि त्यति सजिलो कहाँ थियो र। कसैले भेटायो भने, घरमा थाहा भयो भने, विद्यालयका शिक्षकले समात्नु भयो भने, यी सबै डर मनमा थिए। तर डरभन्दा ठुलो मेरो मन थियो।
एक साँझ घरको सबै काम सकिएपछि म कोठाको एउटा कुनामा बसेँ। अगाडि कापी खोलेँ, हातमा कलम थियो, तर पहिलो शब्द नै लेख्न सकिरहेको थिइनँ। कति पटक प्रिय लेखेर काटेँ, फेरि अर्को पानामा सुरु गरेँ, फेरि चित्त बुझेन। एउटा साधारण चिठी लेख्न पनि मलाई लगभग 2 घन्टा लाग्यो। कहिले अक्षर बिग्रिन्थ्यो, कहिले मनमा लागेको कुरा शब्दमा उतार्न सक्दिनथेँ। अन्तिममा धेरै पटक सच्याएर एउटा चिठी तयार भयो। त्यो चिठीमा मैले कुनै ठुलो बाचा गरेको थिइनँ, केवल यति मात्रै लेखेको थिएँ, तिमीलाई धेरै दिनदेखि मन पराउन थालेको छु। यदि मेरो कुरा नराम्रो लाग्यो भने यो चिठी यहीँ सकिएको सम्झनु, तर यदि तिम्रो मनमा पनि मेरो लागि सानो ठाउँ छ भने एकपटक जवाफ दिनु। चिठी लेखिसकेपछि मेरो मन अलिक हलुका भयो, तर अर्को समस्या सुरु भयो, अब दिने कसरी? भोलिपल्ट त्यो चिठी मैले कापीभित्र लुकाएर विद्यालय लगेँ। सारा दिन अवसर खोजिरहेँ, तर उनी कहिले एक्लै भेटिनन्, कहिले साथीहरूसँग, कहिले बहिनीहरूसँग, कहिले शिक्षककै अगाडि। अन्तिम घन्टी बज्यो, सबै घर फर्किन थाले। म पनि चिठी नदिई घर फर्किएँ। त्यो रात चिठी सिरानी मुनि राखेर सुत्दा पनि निन्द्रा आएन। बारम्बार मनले भनिरहेको थियो, यति लेखिसकेपछि पनि दिन सकिनस् भने कहिले दिन्छस्? दोस्रो दिन फेरि त्यही चिठी लिएर विद्यालय पुगेँ। त्यो दिन पनि साहस आएन। तेस्रो दिन फेरि त्यही, चौथो दिन फेरि त्यही। अब त आफूलाई नै रिस उठ्न थाल्यो। केटा भएर पनि यति आँट छैन। आफ्नै मनले मलाई गाली गरिरहेको थियो। एक दिन विद्यालय छुट्टी भएपछि उनी आफ्नो एउटी साथीसँग मात्र उभिएकी थिइन्। मेरो मुटु यति जोडले ढुकढुक गरिरहेको थियो कि वरिपरिकाले पनि सुन्छन् जस्तो लागिरहेको थियो। म बिस्तारै उनीतिर गएँ। उनीहरूले मलाई हेरे। मेरो घाँटी सुकेको थियो, मुखबाट शब्द नै निस्किरहेको थिएन। कामिरहेको हातले कापीभित्रको चिठी निकालेर उनको हातमा राखिदिएँ। यति मात्र भन्न सकेँ, घर पुगेर एकपटक पढिदिनु होला। यति भनेपछि म त्यहाँ एकछिन पनि बस्न सकिनँ। पछाडि फर्केर हेर्ने आँट पनि भएन। सरासर घरतिर हिँडेँ। त्यो साँझ मेरो जीवनकै सबैभन्दा लामो साँझ बन्यो। घरमा आमा केही सोध्नुहुन्थ्यो, म हजुर मात्र भन्थेँ। बुबाले कामको कुरा गर्नुहुन्थ्यो, म सुन्दै नसुनेको झैँ हुन्थेँ। मेरो मन भने एउटै प्रश्नमा अड्किएको थियो, उनले चिठी पढिन् कि पढिनन्, रिसाइन् कि हाँसिन् कि च्यातेर फालिन् कि। राति ओछ्यानमा पल्टिएँ, निन्द्रा आउँदै आएन। एकछिन लाग्थ्यो भोलिदेखि उनी मसँग बोल्दै पनि नबोल्दिन्। अर्को छिन लाग्थ्यो सायद उनलाई पनि म मन पर्छु कि। यस्तै सोच्दै बिहान भयो। भोलिपल्ट विद्यालय जाँदा मेरो पाइला पहिलेको भन्दा धेरै भारी थियो। मन डरले भरिएको थियो। विद्यालयको गेटभित्र छिरेँ। टाढाबाट उनी देखिन्। एकछिन हाम्रो आँखा जुध्यो। उनी तुरुन्तै नजर झुकाइन्। मेरो मुटु फेरि एकपटक जोडले धड्कियो। अब के हुन्छ मलाई केही थाहा थिएन, तर त्यो दिन मेरो जीवनको एउटा नयाँ पाटो सुरु भएको थियो। भोलिपल्ट बिहान विद्यालय जाँदा मेरो मनमा एउटा अनौठो डर थियो। रातभरि मैले एउटै कुरा सोचिरहेँ, यदि उनले मेरो चिठी पढेर रिसाएकी भए, यदि शिक्षकलाई देखाइदिन् भने, यदि साथीहरूलाई सुनाइन् भने। त्यो उमेरमा प्रेमभन्दा पनि बदनाम हुने डर धेरै हुन्थ्यो। विद्यालयको गेटभित्र छिर्दा मेरो नजर आफै उनलाई खोज्न थाल्यो। उनी आफ्ना दुईजना साथीहरूसँग उभिएकी थिइन्। एकछिन हाम्रो आँखा जुध्यो। मैले मुस्कुराउने प्रयास गरेँ, तर उनी हल्का लजाउँदै नजर झुकाएर आफ्नो कक्षातिर लागिन्। त्यो सानो व्यवहारले पनि मेरो मनमा अनेक प्रश्न जन्माइदियो। के उनले मेरो चिठी पढिन् त? त्यो दिन पढाइमा मेरो मन एकछिन पनि लागेन। शिक्षकले बोर्डमा लेखिरहनु भएको थियो, साथीहरू उत्तर दिइरहेका थिए, तर मेरो ध्यान भने झ्याल बाहिर उडिरहेका चराहरूमा पनि थिएन। म त केवल एउटा जवाफको प्रतीक्षामा थिएँ। विद्यालय छुट्टी भयो। सबै विद्यार्थी आफआफ्नो घरतिर लाग्न थाले। म पनि बिस्तारै हिँड्दै थिएँ। अचानक पछाडिबाट कसैले मेरो नाम लिएर बिस्तारै बोलायो। म एकछिन रोकिएँ। पछाडि फर्केर हेर्दा उनी थिइन्। मेरो मुटु फेरि एकपटक यति जोडले धड्क्यो कि बोल्नै गाह्रो भयो। उनीसँग एउटी साथी थिइन्। उनले आफ्नो कापीबाट एउटा सानो कागज निकालिन्। मलाई दिँदै बिस्तारै भनिन्, घर पुगेपछि मात्र हेर्नु है। यति भनेर उनी फर्किन्। म भने त्यहीँ केही सेकेन्ड उभिरहेँ। कागज हातमा थियो, तर मलाई लागिरहेको थियो मानौ संसारकै सबैभन्दा ठुलो धन हात परेको छ। घर पुग्ने बित्तिकै मैले ढोका बन्द गरेँ। कोठामा कोही थिएन। धेरै सावधानीका साथ त्यो कागज खोलेँ। भित्र सफा अक्षरमा लेखिएको थियो, तिम्रो चिठी पढेँ। सुरुमा धेरै डर लाग्यो, तर तिमीले लेखेका कुरा नराम्रो लागेन। मलाई पनि तिमी नराम्रो लाग्दैनौ, तर हाम्रो यो कुरा कसैले थाहा पाउनु हुँदैन, पढाइ पनि बिग्रनु हुँदैन। त्यो पत्रको अन्त्यमा एउटा सानो वाक्य थियो, आफ्नो ख्याल राख्नु।
त्यो चार शब्द पढ्दा किन हो मेरो आँखामा आँसु नै भरिन लागेको जस्तो भयो। त्यो दिन मैले जीवनमा पहिलोपटक यति धेरै खुसी महसुस गरेको थिएँ। म बारम्बार त्यो चिठी पढ्थेँ, फेरि मोड्थेँ, फेरि खोल्थेँ। त्यसको प्रत्येक अक्षर मेरो मनमा बसिसकेको थियो। त्यसपछि हाम्रो सम्बन्धको सुरुवात भयो। तर अहिलेको जस्तो फोन थिएन, दिनभर च्याट गर्ने सुविधा थिएन। त्यसैले हाम्रो भेट विद्यालयमै सीमित थियो। बोल्ने मौका पनि सजिलै मिल्दैनथ्यो। कहिलेकाहीँ विद्यालयको धारामा पानी खान जाँदा दुई चार शब्द बोलिन्थ्यो। कहिले विद्यालय छुटेपछि बाटोमा केही मिनेट सँगै हिँडिन्थ्यो। त्यही केही मिनेट हाम्रो लागि संसारकै ठुलो खुसी थियो। एक दिन मैले हिम्मत गरेर सोधेँ, तिम्रो नाम धनमती किन राख्नु भएको होला? उनी हाँसिन्, त्यो त बुबा आमालाई नै थाहा होला। मैले फेरि भने, म तिमीलाई अर्को नामले बोलाउन सक्छु? उनी अलि अचम्म मान्दै मलाई हेरिन्, किन? मलाई एउटा नाम धेरै मनपर्छ। प्रश्न गरिन्, के नाम? मैले बिस्तारै भने, रोशनी। उनी केही बेर चुप लागिन्, त्यसपछि मुस्कुराउँदै भनिन्, तिमीलाई मनपर्छ भन्ने बोलाउन। त्यो क्षणदेखि मेरो लागि उनी धनमती होइनन्, रोशनी भइन्। मैले त्यो नाम किन रोजेको थिएँ भन्ने कुरा पनि उनलाई पछि सुनाएँ। एक दिन मैले हेरेको नेपाली फिल्म खलनायकको पात्रको नाम रोशनी मलाई धेरै मन परेको थियो। त्यही नाम उनको सरल स्वभावसँग पनि मिलेको जस्तो लाग्यो। उनी मेरो कुरा सुनेर हाँसिन्, तिमी पनि कस्ता कस्ता कुरा सोच्दा रहेछौ। मैले पनि हाँस्दै भने, अबदेखि तिमी मेरो लागि रोशनी नै हौ। त्यसपछि उनले पनि त्यो नाम कहिल्यै अस्वीकार गरिनन्। हाम्रो प्रेममा कुनै महँगा उपहार थिएनन्, न त सुनका औँठी थिए, न त होटलमा बसेर घन्टौँ कुरा गर्ने अवसर। हामीसँग थियो त केवल विद्यालयको प्राङ्गण, डाँडाकाँडाको बाटो र चिठीका केही पानाहरू। तर त्यही साना कुराहरूले हाम्रो संसार धेरै ठुलो बनाइदिएका थिए। कहिलेकाहीँ उनले आफ्नो कापीको पानामा सानो फुल कोरेर मलाई दिन्थिन्। म त्यसलाई पुस्तकभित्र लुकाएर महिनौसम्म राख्थेँ। मैले लेखेको चिठी उनी आफ्नो किताबभित्र लुकाएर राख्थिन्। हामीलाई डर हुन्थ्यो कतै घरमा कसैले भेटायो भने, त्यसैले हरेक चिठी धेरै सावधानीका साथ साटिन्थ्यो। दिन बित्दै गए। अब हामी अपरिचित रहेनौँ, एकअर्काको मन बुझ्न थालेका थियौँ। उनी मलाई देख्ने बित्तिकै हल्का मुस्कुराउँथिन्। त्यो मुस्कानले मेरो दिन नै राम्रो बनाइदिन्थ्यो। यदि कुनै दिन उनी विद्यालय आउँदिनथिन् भने मलाई त्यो दिन पुरा विद्यालय नै खाली खाली लाग्थ्यो। त्यो उमेरमा प्रेमको अर्थ धेरै थाहा थिएन, तर यति चाहिँ थाहा थियो, उनी खुसी भए म पनि खुसी हुन्थेँ। उनी दुखी देखिन् भने मेरो मन भारी हुन्थ्यो। बिस्तारै हामी दुवैलाई लाग्न थाल्यो, यो केवल मन पराउनु मात्र होइन, यो त जीवनभर साथ चाहने भावना बन्दै गएको थियो। तर हामीलाई थाहा थिएन, हाम्रो प्रेमको बाटो यति सजिलो हुनेवाला थिएन। समय कसैको लागि पनि रोकिँदैन रहेछ। हेर्दा हेर्दै केही महिना बितिसकेको थियो। अब हाम्रो सम्बन्ध केवल चिठीमा सीमित थिएन। हामी एकअर्कालाई बुझ्न थालेका थियौँ। कसैले केही नभने पनि एकअर्काको अनुहार हेरेर मनको अवस्था बुझ्न सक्ने भइसकेका थियौँ। उनी खुसी भएर विद्यालय आउँदा मलाई पनि दिनभरि रमाइलो लाग्थ्यो। तर कहिलेकाहीँ उनी निकै चुपचाप देखिन्थिन्। त्यस्तो बेला मलाई पढाइमा भन्दा पनि उनको अनुहारले बढी तान्थ्यो। एक दिन विद्यालय छुटेपछि मैले बिस्तारै सोधेँ, रोशनी आज किन यति चुप लागेकी? उनले केही बेर तल हेरेर भनिन्, केही होइन। मैले मुस्कुराउँदै भने, तिमीलाई केही भयो भने मलाई लुकाएर बस्न पाउँदैनौ। त्यसपछि उनले लामो सास फेरिन्, घरमा मलाई तिम्रो बारेमा सोध्न थालेका छन्। मेरो मुटु एक्कासी झस्कियो। के भने? मैले प्रश्न गरेँ। गाउँमा कसैले हामीलाई सँगै हिँडेको देखेछ। त्यो सुनेपछि केही क्षण हामी दुवै मौन भयौँ। त्यो बेला अहिलेको जस्तो प्रेमलाई सामान्य रूपमा लिने समाज थिएन। सानो गाउँ, सबै एकअर्कालाई चिन्ने। कसैले एउटा कुरा देख्यो भने साँझसम्म पुरा गाउँमा पुगिसक्थ्यो। त्यस दिनपछि हामी अझ धेरै सावधान हुन थाल्यौँ। पहिलेको जस्तो खुल्ला रूपमा कुरा गर्न सक्दैनथ्यौँ। विद्यालय छुटेपछि पनि अलग अलग बाटो हिँड्ने गर्थ्यौँ। कहिलेकाहीँ एउटै बाटो भए पनि केही दूरी राखेर हिँड्थ्यौँ। तर प्रेम भने दूरीले कहाँ घट्ने रहेछ र, बरु झन बढ्दै गयो। हामी कम भेटिन्थ्यौँ, तर एकअर्काको सम्झना धेरै आउन थाल्यो। चिठी आदान प्रदान भने अझै चलिरहेको थियो। अब ती चिठीहरूमा म तिमीलाई माया गर्छु भन्दा बढी भविष्यका कुरा हुन थाले। एक दिन उनले लेखेकी थिइन्, हिमाल, यदि कुनै दिन हाम्रो बिहे हुन सकेन भने तिमी के गर्छौ? त्यो प्रश्न पढेर म धेरै बेर सोचिरहेँ। अन्त्यमा मैले जवाफ लेखेँ, मलाई भविष्यमा के हुन्छ थाहा छैन, तर एउटा कुरा चाहिँ पक्का छ, जबसम्म सास रहन्छ मेरो मनमा तिम्रो ठाउँ कसैले लिन सक्दैन।
त्यो चिठी उनलाई दिँदा मेरो हात फेरि कामिरहेको थियो, किनभने अब हाम्रो प्रेम केवल आकर्षण थिएन, हामी भविष्य देख्न थालेका थियौँ। त्यसबीच एउटा कुरा मैले बिस्तारै थाहा पाएँ, रोशनीकी आमालाई हाम्रो सम्बन्ध मन परेको रहेनछ। उहाँले रोशनीलाई धेरै सम्झाउनुहुन्थ्यो, कहिलेकाहीँ गाली पनि गर्नुहुन्थ्यो। एक दिन रोशनीले आँखा रसाएका अवस्थामा मलाई भनिन्, मम्मीले आज फेरि तिम्रो बारेमा धेरै भन्नुभयो। मैले सोधेँ, के भन्नुभयो? उहाँ भन्नुहुन्छ, यो उमेरमा प्रेम गरेर जीवन बन्दैन, पढ, आफ्नो भविष्य बना। मैले केही बेर चुपचाप उनको कुरा सुने। साँच्चै भन्ने हो भने उहाँको कुरा गलत पनि थिएन। हामी दुवै सानै थियौँ। म कक्षा 10मा थिएँ, उनी कक्षा 8मा। न त मेरो कमाइ थियो, न कुनै जागिर, न भविष्यको कुनै निश्चित आधार। मसँग थियो त केवल एउटा साँचो मन। तर समाजमा केवल मायाले घर चल्दैन भन्ने कुरा त्यति बेला मैले बुझ्न सकेको थिइनँ। त्यो दिन रोशनी निकै रोएकी थिइन्। उनले बिस्तारै भनिन्, यदि हाम्रो बिहे हुन सकेन भने। मैले उनको आँखा हेरेँ। पहिलोपटक मैले उनको हात आफ्नो हातमा समातेँ। मेरो स्वर पनि कामिरहेको थियो। त्यस्तो कुरा नगर, तर म जति गरिब भए पनि तिमीलाई बिच बाटोमा छोड्ने मान्छे होइन। उनी केही बोलिनन्, तर उनको आँखाबाट आँसु बगिरहेको थियो। मैले त्यो आँसु पुस्न पनि सकिनँ, किनकि विद्यालय नजिकै थियो, कसैले देख्ला भन्ने डर थियो। दिनहरू बित्दै जाँदा गाउँमा हाम्रो प्रेमको कुरा अझ फैलिँदै गयो। कतिपयले हाम्रो मजाक उडाए, कतिपयले भने यी दुईको बिहे हुन्छ अरे, कतिले हाँस्दै उडाए, कतिले आलोचना गरे। तर केही यस्ता मानिस पनि थिए जसले केही नभनी टाढैबाट हेरे। हामी भने एउटै कुरा सोचिरहेका थियौँ, अब पछाडि फर्किने बाटो छैन। त्यसै बेला मैले महसुस गर्न थालेँ, म उनलाई मन पराउने केटो मात्र रहेनछु, उनको जिम्मेवारी पनि महसुस गर्न थालेको थिएँ। यदि उनी रोइन् भने मलाई दुःख हुन्थ्यो, यदि उनी बिरामी भइन् भने मेरो मन अशान्त हुन्थ्यो, यदि उनी एक दिन विद्यालय आइनन् भने म घर फर्किँदासम्म बेचैन भइरहन्थेँ। सायद त्यही नै साँचो माया रहेछ, जहाँ आफ्नो खुसीभन्दा पनि अर्को मान्छेको मुस्कान ठुलो लाग्छ। एक साँझ हामी विद्यालयबाट फर्किरहेका थियौँ। बाटोभरि खासै केही बोलेनौँ। डाँडामाथि घाम अस्ताउँदै थियो। चराहरू आफ्ना गुँडतिर फर्किरहेका थिए। हावा बिस्तारै चलिरहेको थियो। त्यो शान्त वातावरणमा रोशनीले अचानक मलाई सोधिन्, हिमाल, यदि एक दिन सबैले हाम्रो विरोध गरे भने तिमी के गर्छौ? म केही क्षण चुप लागेँ। त्यसपछि निकै शान्त स्वरमा भने, सबैले छोडे पनि म तिमीलाई छोड्ने छैन। उनले मलाई हेरेर हल्का मुस्कुराइन्। सायद त्यो मुस्कानमा विश्वास थियो। त्यो विश्वासले नै केही महिनापछि हामीलाई जीवनकै सबैभन्दा ठुलो निर्णय लिन बाध्य बनाउने थियो। हामी दुवैले सोच्न पनि नसकेको निर्णय, कम उमेरमै विवाह गर्ने निर्णय। समयसँगै हाम्रो प्रेम अझ गहिरिँदै गइरहेको थियो। अब हामी एकअर्कालाई देखेर मात्र खुसी हुने अवस्थाबाट धेरै माथि पुगिसकेका थियौँ। दिनभरि नभेटिए पनि मनले एकअर्कालाई खोजिरहन्थ्यो। बिहान विद्यालय जाँदा पहिलो नजर उनलाई खोज्थ्यो भने बेलुका घर फर्किँदा पनि मनमा उनको अनुहार नै घुमिरहन्थ्यो। त्यो उमेरमा प्रेमको अर्थ सायद हामीलाई पनि पूर्ण रूपमा थाहा थिएन, तर एउटा कुरा भने दुवैले राम्रोसँग बुझेका थियौँ। अब एकअर्का बिना जीवनको कल्पना गर्न गाह्रो हुँदै गएको थियो। एक दिन बेलुका विद्यालयबाट फर्किँदै गर्दा हामी केही परसम्म सँगै हिँड्यौँ। त्यो बाटो हामीले धेरै पटक हिँडेका थियौँ। दायाँपट्टि हरिया खेतहरू, टाढा डाँडामाथि अस्ताउँदै गरेको घाम, चराहरू गुँडतिर फर्किरहेका थिए। हावाले बिस्तारै रुखका पातहरू हल्लाइरहेको थियो। हामी दुवै धेरै बेरसम्म केही बोलेनौँ। अचानक रोशनीले बिस्तारै भनिन्, हिमाल, यदि घरमा मेरो बिहेको कुरा गर्न थाले भने। मैले उनलाई हेरेँ। उनको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। मैले आफूलाई बलियो देखाउने प्रयास गर्दै भने, त्यस्तो हुँदैन। उनी हल्का मुस्कुराइन्, यदि भयो भने। यसपटक मसँग तुरुन्तै उत्तर थिएन। केही क्षण मौन बसेपछि मैले भने, जे भए पनि म तिमीलाई एक्लै छोड्ने छैन। त्यो उत्तर सुनेपछि उनले केही भनिनन्, तर उनको आँखामा देखिएको भरोसाले मलाई अझ जिम्मेवार बनाइदियो। दिन बित्दै गए। गाउँमा हाम्रो प्रेमको कुरा धेरैलाई थाहा भइसकेको थियो। कसैले हाम्रो पक्ष लिए, कसैले विरोध गरे, कसैले भने यिनीहरू सानै छन्, यो उमेरमा यस्ता कुरा गर्नु हुँदैन। मलाई ती कुरा नराम्रा लाग्थे, तर कसैसँग झगडा गर्ने बानी थिएन। म चुपचाप आफ्नो बाटो हिँड्थेँ। रोशनी पनि चुपचाप सहन्थिन्, तर उनले घरमा भने धेरै कुरा सहनु परेको रहेछ। एक दिन उनी मलाई भेट्न आउँदा उनको अनुहार मलिन थियो, आँखा रसाएका थिए। मैले सोधेँ, के भयो? उनी केही बेर बोलिनन्। त्यसपछि बिस्तारै भनिन्, मम्मीले आज फेरि धेरै गाली गर्नुभयो।
किन प्रश्न गरेँ। त्यो केटालाई बिर्से भन्नुभयो। त्यो सुन्दा मेरो मन एक्कासी भारी भयो। मलाई उहाँको पनि दोष लागेन, किनकि आफ्नी छोरीको भविष्यको चिन्ता गर्नु आमाको कर्तव्य नै थियो। तर त्यो बेला प्रेममा परेको मेरो मनले यति गहिरो कुरा बुझ्ने अवस्था थिएन। मैले रोशनीलाई सम्झाएँ, रुनु हुँदैन। उनले आँसु पुस्दै भनिन्, म तिमीलाई छोड्न सक्दिनँ हिमाल। त्यो वाक्य सुन्दा मेरो गला अवरुद्ध भयो। मसँग पैसा थिएन, जागिर थिएन, मेन कुरो त उमेर पनि भएको थिएन, भविष्यको कुनै निश्चित योजना पनि थिएन। तर त्यो दिन मैले मनमा नै एउटा निर्णय गरिसकेको थिएँ, जुनसुकै अवस्था आए पनि यो सम्बन्धलाई अधुरो छोड्ने छैन। बिस्तारै परिस्थिति यस्तो बन्दै गयो कि हामीले अब कुनै न कुनै निर्णय लिनै पर्ने अवस्था आयो। परिवारका केही सदस्य हाम्रो सम्बन्धको विरोधमा थिए। विशेष गरी रोशनीका आमालाई यो सम्बन्ध स्वीकार्य थिएन। उहाँले रोशनीलाई धेरै सम्झाउनुभयो, धेरै रोक्नुभयो, तर प्रेमले हामी दुवैलाई यति नजिक ल्याइसकेको थियो कि अब छुट्टिने कल्पना पनि गर्न सक्दैनथ्यौँ। त्यसपछि हाम्रो जीवनको सबैभन्दा ठुलो निर्णय भयो। हामीले विवाह गर्ने निधो गऱ्यौँ। आज पनि त्यो दिन सम्झँदा मेरो मन धेरै कुरा सोच्न बाध्य हुन्छ। सायद हामी धेरै साना थियौँ, सायद हामीले धेरै कुरा बुझेका थिएनौँ, सायद अलि समय पर्खिएको भए जीवन अर्कै हुन सक्थ्यो। तर त्यो बेला हामीलाई एउटै कुरा सही लाग्यो, सँगै बस्ने। हाम्रो विवाह कुनै ठुलो मण्डपमा भएको थिएन, न बाजागाजा थियो, न सयौँजनाको भिड, न महँगा लुगा, न सुनका गहना थियो, त केवल एकअर्कालाई कहिल्यै नछोड्ने विश्वास। त्यो दिन जब पहिलोपटक उनी मेरो घरभित्र श्रीमतीको रूपमा पाइला टेक्दै थिइन्, मेरो मनमा अनौठो भावना उठिरहेको थियो, विश्वास नै लागिरहेको थिएन। केही महिना अघि विद्यालयको प्राङ्गणमा टाढाबाट देखेको केटी आज मेरो जीवनसाथी बनेर मेरै घरमा प्रवेश गरिरहेकी थिइन्। म उनको अनुहार हेरिरहेँ। उनी लजाएकी थिइन्, तर त्यो लाजभित्र एउटा गहिरो विश्वास पनि थियो। सायद उनले आफ्नो पुरा जीवन ममाथि विश्वास गरेर सुम्पिएकी थिइन्। त्यो विश्वासलाई निभाउनु अब मेरो जिम्मेवारी थियो। तर विवाहसँगै जिम्मेवारी पनि आयो। त्यो बेला म कक्षा 10मा पढ्दै थिएँ। एसएलसीको परीक्षा नजिकिँदै थियो। मेरो जीवनको सबैभन्दा ठुलो सपना थियो एसएलसी राम्रोसँग पास गर्ने। मलाई लाग्थ्यो पढेर केही गर्न सकिएला। तर विवाहपछि जीवन बदलियो। बिहान विद्यालय, घर फर्किएपछि खेतबारी, घरका काम, परिवारको जिम्मेवारी, श्रीमतीको चिन्ता, यी सबैले गर्दा पढाइका लागि समय निकाल्ने गाह्रो हुन थाल्यो। राति किताब खोल्थेँ, तर दुई चार पाना पढ्न नपाउँदै निन्द्राले आँखा बन्द गरिदिन्थ्यो। कहिलेकाहीँ किताबमाथि नै टाउको राखेर निदाउँथेँ। रोशनीले बिस्तारै किताब बन्द गरिदिन्थिन् र मलाई उठाएर भन्थिन्, यति धेरै दुःख नगर न। मैले मुस्कुराउँदै उत्तर दिन्थेँ, आज दुःख गरेन भने भोलि तिमीलाई कसरी खुसी राख्न सक्छु र? उनी केही बोल्दिनथिन्, तर त्यो बेला उनको आँखामा म प्रतिको माया अझ गहिरिँदै गएको मैले महसुस गर्थेँ। हामी धनी थिएनौँ, तर हामीसँग एकअर्काको साथ थियो र त्यो बेला मलाई लाग्थ्यो जीवनभर यही साथ रहे पुग्छ। विवाह भएको केही समय बित्दै गयो। जीवन पहिलेभन्दा धेरै बदलिएको थियो। पहिले हामी विद्यालयमा भेट्ने दुईजना विद्यार्थी थियौँ, अहिले एउटै छानामुनि बस्ने श्रीमान श्रीमती। गरिबी उस्तै थियो, घरको अवस्था उस्तै थियो, तर मन भने धनी थियो। किनकि बिहान आँखा खुल्दा सबैभन्दा पहिले उनी नै देखिन्थिन् र बेलुका निदाउनु अघि पनि उनीसँगै दिन सकिन्थ्यो। त्यो नै मेरो संसार थियो। रोशनी धेरै धनी परिवारकी थिएनन्, तर उनको मन भने संसारकै धनी थियो। उनी बिहान मभन्दा पहिले उठ्थिन्, घरको आँगन बराड्थिन्, गोठको काम गर्थिन्, आमालाई काममा सघाउँथिन्। म खेततिर निस्कन लाग्दा चुपचाप पानीको गाग्री ल्याएर राखिदिन्थिन्। कहिलेकाहीँ मेरा लुगा आफै धोइदिन्थिन्। म भने उनलाई हेरेर मात्र मुस्कुराइदिन्थेँ। उनी भन्थिन्, के हेरिराखेको? म जिस्किँदै भन्थेँ, मेरो श्रीमती कति राम्रोसँग काम गर्छिन् भनेर। उनी लजाएर भन्थिन्, धेरै फुर्काउनु पर्दैन। गरिबीले हामीलाई धेरै कुरा गर्न दिएको थिएन, न नयाँ लुगा, न घुम्न जाने पैसा, न महँगा उपहार, तर सानो सानो कुरामै हामी संसारभरिको खुसी भेट्थ्यौँ। एक दिन मैले बजारबाट 5 रुपियाँको रातो चुरा किनेर ल्याएको थिएँ। त्यो पनि धेरै सोचेर, किनकि त्यो 5 रुपियाँले घरका लागि नुन पनि आउँथ्यो। तर त्यो दिन मनले जित्यो। घर पुगेर मैले चुरा उनको हातमा राखेँ। उनी केही बेर चुप लागेर हेरिरहन्। त्यसपछि बिस्तारै सोधिन्, मेरो लागि? मैले टाउको हल्लाएँ। उनको आँखामा चमक देखियो। त्यो दिन उनले त्यो चुरा लगाउँदा जति खुसी भएकी थिइन्, सायद आज लाखौँको गहना पाए पनि त्यति खुसी हुन्थिनन् होला। त्यो देखेर मैले मनमा नै सोचेँ, माया महँगो सामानले होइन, सानो सम्झनाले पनि बढ्दो रहेछ। हाम्रो विवाह भएको केही समयपछि एक दिन मैले उनलाई भने, रोशनी, कतै घुम्न जाउँ न? उनी छक्क परिन्, कहाँ? मैले भने, साल्पा पोखरी। त्यो नाम सुन्न साथ उनको अनुहार उज्यालो भयो। साँच्चै? मैले भने, हो। तर घरमा के भन्नु? उनले प्रश्न गरिन्। घुम्न जान्छौँ भनेर भनौँला। उनी केही बेर मुस्कुराइन्। त्यो मुस्कानले मलाई पनि बालक झैँ खुसी बनाइदियो। केही दिनपछि बिहानै हामी घरबाट निस्क्यौँ। आकाश सफा थियो। वैशाख महिना, पहाडका डाँडाहरू हरियालीले ढाकिएका, बाटोभरि चराहरूको चिरबिर, जङ्गलभित्रबाट आउने चिसो हावा। हामी बिस्तारै उकालो चढिरहेका थियौँ। कहिले उनी अगाडि, कहिले म अगाडि, कहिले थाकेर एउटै ढुङ्गामाथि बस्ने। त्यो यात्रामा हामीलाई गन्तव्यभन्दा पनि सँगै हिँड्नु धेरै रमाइलो लागिरहेको थियो। बाटोभरि रोशनी साना साना कुरा गरेर मलाई हँसाइरहन्थिन्। कहिले भन्थिन्, तिमी बुढो भएपछि पनि यत्तिकै माया गर्छौ? मैले तुरुन्तै भन्थेँ, झन् धेरै। उनी हाँस्दै भन्थिन्, झुट बोल्छौ। किन? मैले प्रश्न गरेँ। केटाहरूले सुरुमा मात्र माया गर्छन् रे। मैले उनको हात समाउँदै भने, म अरू जस्तो होइन। उनी केही बोलिनन्, तर त्यो बेला उनले मेरो हात अलिक कसिएर समातिन्। त्यो सानो स्पर्शले नै मेरो मन भरिएको थियो। बाटोमा वैशाखका रङ्गीचङ्गी फुलहरू फुलेका थिए। जता हेरे उतै प्रकृतिको मुस्कान। रोशनीलाई फुलहरू असाध्यै मन पर्थ्यो। उनी जहाँ सुन्दर फुल देख्थिन् त्यतै रोकिन्थिन्। एउटा रातो गुराँसतिर औँला देखाउँदै भनिन्, हिमाल, यो फुल मेरो। मैले हाँस्दै भने, किन तिम्रो मात्र? किनकि मैले पहिले देखेँ। होइन, यो त मेरो हुँदैन। किन? किनकि म रिसाउँछु। मैले हाँस्दै त्यो फुल टिपेर उनको हातमा राखिदिएँ। ल, अब तिम्रै भयो, मैले भने। उनी बच्चा जस्तै खुसी भइन्। त्यो फुल नाकमा लगाएर सुँघिन् अनि मलाई हेरेर मुस्कुराइन्। आज पनि सम्झन्छु, त्यो मुस्कानभन्दा सुन्दर फुल मैले जीवनमा कहिल्यै देखिनँ। धेरै घन्टापछि हामी साल्पा पोखरी पुग्यौँ। पोखरीको पानी ऐना जस्तै शान्त थियो। वरिपरि हरिया डाँडाहरू, मन्दिरमा घन्टी बजिरहेको थियो। त्यहाँ पुगेपछि नजाने किन हाम्रो मन एकदमै शान्त भयो। हामी केही बेर केही नबोली पोखरीतिर हेरिरह्यौँ। त्यसपछि मन्दिरभित्र गएर हात जोड्यौँ। मैले मनमा नै भगवान्सँग एउटै कुरा मागेँ, हामीलाई कहिले पनि छुट्टिन नपरोस्। बाहिर निस्किएपछि रोशनीले बिस्तारै भनिन्, हिमाल, आज एउटा बाचा गरौँ। मैले भने, कस्तो? उनले आफ्नो दाहिने हात मेरो टाउकोमा राखिन्। उनको स्वर पहिलेभन्दा गम्भीर थियो। म तिमीलाई जीवनभरि माया गर्नेछु, जे भए पनि तिमीलाई छोडेर जाने छैन। उनका शब्द सुन्दा मेरो गला अवरुद्ध भयो। म स्तब्ध भएँ। मैले पनि उनको टाउकोमा हात राख्दै भने, मेरो अन्तिम सास रहन्जेल तिमी मेरो मनमा हुनेछौ। संसारले जे भने पनि, परिस्थिति जस्तोसुकै आए पनि म तिमीलाई कहिले पनि धोका दिने छैन। त्यो क्षण हामी दुवैले एकअर्काको आँखामा हेरेर कसम खायौँ। हामीसँग भएका सबै प्रेमपत्रहरू पनि त्यही मन्दिरमा श्रद्धा साथ राख्यौँ। त्यो बेला हामीलाई लाग्यो, अब हाम्रो प्रेमलाई भगवानले पनि साक्षी राख्नु भएको छ। फर्किने बेला रोशनीले एकपटक मन्दिरतिर फर्केर हेरिन्। बिस्तारै भनिन्, हाम्रो माया कहिल्यै पनि नटुटोस्। मैले मुस्कुराउँदै उत्तर दिएँ, अब यो जन्ममा त छुट्टिने कुरा नै छैन। आज यति धेरै वर्षपछि ती शब्दहरू सम्झँदा मेरो मुटु आफैसँग प्रश्न गर्छ, मानिसले खाएको कसम बदलिन्छ कि समयले मानिसलाई बदलिदिन्छ? साल्पा पोखरीबाट फर्किएपछि हाम्रो सम्बन्ध झन बलियो भएको थियो। त्यो दिन हामीले खाएको बाचा कसम हाम्रो लागि सामान्य शब्द थिएन, त्यो त हाम्रो जीवनको आधार बनिसकेको थियो। हामी दुवैलाई लाग्थ्यो, अब जस्तो सुकै दुःख आए पनि हामी सँगै सामना गर्नेछौँ। विवाहपछि हाम्रो दैनिकी एकदमै साधारण थियो। बिहान सबेरे कुखुराको भाले बास्न साथ हाम्रो दिन सुरु हुन्थ्यो। म बिस्तारै उठ्थेँ, तर रोशनी भने म उठ्नुभन्दा अगाडि नै उठिसकेकी हुन्थिन्। आँगन बढारिसकेकी हुन्थिन्, चुलोमा आगो बालिसकेको हुन्थ्यो, भाँडाकुँडा धोइसकेकी हुन्थिन्, गोठका गाईबस्तुलाई घाँस हालिसकेकी हुन्थिन्। म उठेर बाहिर निस्कँदा उनी कहिले पानीको गाग्री बोकेर आउँथिन्, कहिले दाउरा मिलाउँदै गरेको देखिन्थिन्। मलाई कहिलेकाहीँ नराम्रो लाग्थ्यो, यति सानो उमेर, अझै राम्रोसँग खेल्ने पढ्ने समय, तर जिम्मेवारीले उनलाई समयभन्दा धेरै छिटो ठुलो बनाइदिएको थियो। एक दिन मैले भने, रोशनी, यति धेरै काम नगर न। उनले हाँस्दै भनिन्, काम नगरे कसले गर्छ त? म गर्छु। तिमी बाहिरको काम गरिहाल्छौ, घरभित्रको म गर्छु। थाक्छौ नि? उनले मलाई हेरेर मुस्कुराइन्। तिमी साथमा छौ भने म थाक्दिनँ। त्यो एउटा वाक्यले मेरो मन कति भरियो, म आज पनि शब्दमा भन्न सक्दिनँ। रोशनीको एउटा बानी थियो, मलाई एक दिनका लागि पनि टाढा जान मन पराउँदैनथिन्।
यदि गाउँकै अर्को टोलमा कामले जानु पर्थ्यो भने पनि उनी बारम्बार सोध्थिन्, कहिले फर्किन्छौ? म भन्थेँ बेलुकासम्म। उनी भन्थिन् ढिलो नगर है। म भन्थेँ गर्दिनँ। उनी सोध्थिन् साँच्चै? म साँच्चै भन्थेँ। म जिस्काउनका लागि कहिलेकाहीँ भन्थेँ आज त साथीको घरमै बस्छु। त्यो सुन्न साथ उनको अनुहार बदलिन्थ्यो। होइन, बस्नु हुँदैन। मैले सोध्थेँ किन? मलाई एक्लै बस्न मन लाग्दैन। मैले हाँस्दै भन्थेँ जिस्काएको। त्यसपछि उनी मेरो हातमा हल्कासँग मुक्का हान्थिन्। फेरि यस्तो मजाक नगर है, यसै भन्थिन् उनी। कहिलेकाहीँ साँच्चीकै गाउँभन्दा बाहिर कामले जानु पर्थ्यो। म घरबाट निस्किन लाग्दा उनी ढोकासम्म आउँथिन्। छिटै आउनु। म भन्थेँ आउँछु, बाटोमा ध्यान दिनु हुन्छ। दुई चार पाइला अघि बढ्थेँ, पछाडि फर्केर हेर्थेँ। उनी अझै ढोकामै उभिएकी हुन्थिन्। म फेरि हात हल्लाउँथेँ, उनी पनि हल्लाउँथिन्। म फेरि केही पर पुग्थेँ, उनी अझै त्यहीँ। एक दिन त मैले मजाक गर्दै भने, अब जाउन भित्र। उनी टाउको हल्लाउँदै भन्थिन्, तिमी आँखाबाट हराएपछि मात्र। म हाँस्दै अघि बढेँ, तर केही टाढा पुगेर फेरि फर्केर हेर्दा उनी आँखा पुछिरहेकी थिइन्। त्यो देखेर म फेरि फर्केँ। के भयो? उनी केही बोलिनन्, केवल मेरो छातीमा टाउको राखेर बिस्तारै भनिन्, तिमी टाढा जाँदा मलाई किन यस्तो डर लाग्छ? मैले उनको कपाल सुमसुम्याउँदै भने, म कतै हराउँदिनँ। उनले भनिन्, साँच्चै? मैले भने, साँच्चै। उनले भनिन्, बाचा गर। मैले भने, बाचा भयो। त्यसपछि मात्र उनी मुस्कुराउँदै भित्र गइन्। उनी मलाई यति धेरै माया गर्थिन् कि कहिलेकाहीँ मलाई आफै डर लाग्थ्यो। यदि मैले खाना खान ढिलो गरेँ भने उनी आफै खानै खान्नथिन्। म घर फर्केपछि मात्र हामी सँगै बसेर खाना खान्थ्यौँ। एक दिन मैले भने, म ढिलो भए पनि तिमी खाइहाल्नु नि। उनले तुरुन्तै भनिन्, श्रीमान नआए श्रीमती कसरी खानु? मसँग त्यसको उत्तर थिएन। बिस्तारै उनको परिवारको व्यवहार पनि बदलिन थाल्यो। सुरुमा धेरै विरोध गर्नेहरू पनि पछि केही शान्त भए। सायद समयले उनीहरूको रिस पनि अलिकति कम गरिदिएको थियो। रोशनीले एक दिन खुसी हुँदै भनिन्, आज मम्मीले मलाई गाली गर्नु भएन। त्यो सुनेर मलाई पनि राहत मिल्यो। म मनमा नै भगवानलाई धन्यवाद दिँदै थिएँ। लाग्यो अब सबै ठिक हुँदैछ। तर जीवनले फेरि अर्को मोड लियो। हामीसँग माया थियो, तर माया मात्रले घर चल्दैन भन्ने यथार्थ दिनदिनै अगाडि आउन थाल्यो। घरको आर्थिक अवस्था झन कमजोर थियो। ऋण थियो, आम्दानी थिएन। घरमा खर्च बढ्दै गइरहेको थियो। म दिनभरि काम गर्थेँ, तर महिनाको अन्त्यमा हिसाब गर्दा हात खाली हुन्थ्यो। त्यो बेला राति हामी धेरै पटक भविष्यको कुरा गर्थ्यौँ। अब के गर्ने? मैले धेरै पटक यही प्रश्न आफैलाई सोध्थेँ, तर उत्तर भेट्दिनथेँ। एक रात हामी खाना खाएर आँगनमा बसेका थियौँ। आकाशभरि ताराहरू टल्किरहेका थिए। रोशनी धेरै बेरसम्म चुपचाप थिइन्। मलाई लाग्यो उनी केही सोचिरहेकी छिन्। मैले सोधेँ, के सोच्दैछौ? उनले बिस्तारै भनिन्, हिमाल, रिसाउँदैनौ भने एउटा कुरा भनौँ। मैले भने, भन न। उनी केही बेर मौन भइन्। त्यसपछि साहस जुटाएर भनिन्, तिमी विदेश जाऊ। मेरो मुटु एक्कासी झस्कियो। मैले उनको अनुहार हेरेँ। के भन्यौ? हामी यस्तै गरी कहिलेसम्म दुःख गर्ने? मैले भने, तर म तिमीलाई टाढा पठाउन चाहन्न। यति भन्दै उनको स्वर भरियो, तर तिमीलाई दुःख गरेको पनि हेर्न सक्दिनँ। म स्तब्ध भएँ। जुन केटीले मलाई एक दिनका लागि पनि टाढा जान दिँदिनथे, आज त्यही केटी आफ्नै मन ढुङ्गा बनाएर मलाई विदेश जान भन्दै थिए। त्यो रात हामी दुवैले धेरै कुरा गऱ्यौँ, तर एउटा कुरा भने कसैले मुखबाट निकाल्न सकेनौँ। हामी दुवैलाई थाहा थियो यो निर्णयले हाम्रो जीवन सधैँका लागि बदल्न सक्छ। त्यो रात रोशनीले विदेश जाऊ भनेपछि मेरो मन एकदमै अशान्त भयो। म धेरै बेरसम्म सुत्न सकिनँ। आँगनबाट देखिने आकाशतिर हेर्दै सोचिरहेँ, साँच्चै जानु पर्ला त? म जान चाहँदैनथेँ। रोशनीलाई छोडेर केही वर्ष टाढा बस्ने कल्पना पनि गर्न सक्दिनथेँ। तर अर्कोतिर घरको अवस्था दिनदिनै कमजोर हुँदै गइरहेको थियो। ऋण थियो, खर्च थियो, भविष्यको चिन्ता थियो। भोलिपल्ट बिहान रोशनीले फेरि त्यही कुरा दोहोऱ्याइन्, हिमाल, अहिले दुःख गरेर गएपछि पछि त सजिलो होला नि, तर तिमी एक्लै कसरी बस्छौ? मैले प्रश्न गरेँ। बस्छु, तिमी हाम्रो भविष्यको लागि जाँदैछौ। मैले भने, मलाई तिमीलाई छोडेर जान मन छैन। उनले भनिन्, मलाई पनि छैन। यति भन्दै उनी चुप भइन्। उनको आँखामा आँसु टल्किरहेको थियो। त्यो आँसु देखेर मेरो मन फेरि डगमगायो। तर अन्तत हामीले निर्णय गर्यौँ, म विदेश जाने। विदेश जानु भनेको केवल इच्छा गर्नु मात्र रहेनछ। पासपोर्ट, एजेन्ट, टिकट, मेडिकल हरेक कुरामा पैसा चाहिने।
हाम्रो घरमा त्यति रकम थिएन। त्यसपछि सुरु भयो ऋण खोज्ने दौडधुप। कसैको घरमा गयौँ, कसैले आधा दिन्छु भने, कसैले पछि फिर्ता गर्छु है भन्दै सम्झायो, कसैले सिधै हामीसँग पनि छैन भन्यो। मलाई धेरै ठाउँमा हात पसार्न लाज लाग्थ्यो, तर रोशनीले कहिले निराश हुन दिएनन्। एक दिन हाम्रो अवस्था राम्रो हुन्छ, अहिलेको दुःख सधैँ रहँदैन। उनको त्यो भरोसाले मलाई हिम्मत दिइरह्यो। जाने मिति नजिकिँदै थियो। हेर्दा हेर्दै मेरो उडानको मिति पनि नजिक आयो। घरमा सबैलाई थाहा थियो कि म विदेश जाँदैछु। आमाले बारम्बार सम्झाउनुहुन्थ्यो, छोरा आफ्नो ख्याल राख्नु। तर रोशनी भने झन् धेरै चुपचाप हुन थालेकी थिइन्। पहिलेको जस्तो धेरै बोल्दिनथिन्। कहिलेकाहीँ मलाई टाढाबाट मात्र हेरिरहन्थिन्। राति सुत्नु अघि मेरो छेउमा टाउको राखेर बिस्तारै सोध्थिन्, साँच्चै 3 वर्ष लाग्छ? म भन्थेँ, छिट्टै बित्छ। उनी भन्थिन्, म तिमी बिना कसरी बसौँला? म भन्थेँ, फोन गर्छु। हरेक दिन उनले प्रश्न गर्थिन्। म भन्थेँ, सकेसम्म। उनी मुस्कुराउने प्रयास गर्थिन्, तर त्यो मुस्कानभित्रको पीडा म स्पष्ट देख्थेँ। बिदाईको बिहान अन्त त्यो बिहान आयो जुन बिहान नआओस् जस्तो मलाई लागिरहेको थियो। आकाश अझै राम्ररी उज्यालो भएको थिएन। घरभित्र असामान्य शान्ति थियो। मैले झोला तयार पार्दै गर्दा रोशनी चुपचाप मेरो कपडा मिलाइरहेकी थिइन्। एकछिनपछि उनले एउटा सानो कपडाको पोको ल्याइन्। यो बाटोमा खानु। मैले खोलेर हेरेँ। उनले आफ्नै हातले बनाएको रोटी र अचार थियो। त्यो देखेर म स्तब्ध भएँ। म बोल्नै सकिनँ। घरबाट निस्कने बेला उनी आफैलाई रोक्न सकिरहेकी थिएनन्। म झोला बोकेर ढोका बाहिर निस्कन लाग्दा उनी एक्कासी मेरो हात समातेर रुन थालिन्। हिमाल, हिमाल, यति मात्र भन्न सकिन् उनी। त्यो स्वर आज पनि मेरो कानमा गुन्जिरहेको छ। म आफै रोइरहेको थिएँ, तर उनलाई बलियो बनाउने प्रयास गर्दै भने, 3 वर्षपछि फर्किन्छु अनि हामी फेरि सँगै बसौँला। चाँडै आउनु है, उनले भनिन्। मैले भने, आउँछु। उनी मेरो छातीमा टाउको राखेर धेरै बेर रोइरहन्। घरका सबैका आँखा रसाएका थिए। त्यो क्षण मलाई लागिरहेको थियो मानौ कसैले मेरो मुटु नै निकालेर टाढा लैजाँदैछ। निस्कनु अघि मैले एउटा काम गरेँ जुन आज पनि सम्झिँदा आँखामा आँसु आउँछ। मैले रोशनीलाई हेरेँ। उनी रुँदै थिइन्। म बिस्तारै उनको अगाडि झुकेँ र उनका खुट्टामा ढोगेँ। उनी झस्किन्, के गरिरहेको? मैले आँसु पुस्दै भने, आजदेखि तिमीलाई श्रीमती मात्र होइन, आमा सरह जिम्मा दिएर जाँदैछु। घर राम्रोसँग सम्हाल्नु है। उनी झन् धेरै रुन थालिन्। त्यो बेला मेरो मनले केवल एउटै कुरा भनिरहेको थियो, भगवान, म फर्केर आउँदासम्म यी आँखाहरूको आँसु सुकाइदिनु। घरबाट बाहिर निस्केँ मलेसियातर्फको यात्राका लागि। घर बाहिर निस्कँदा मैले एकपटक पछाडि फर्केर हेरेँ। रोशनी ढोकामै उभिएकी थिइन्। आँखाभरि आँसु, हात कामिरहेको, तर उनले मुस्कुराउने प्रयास गरिरहेकी थिइन्। मैले पनि आँसु लुकाउँदै हात हल्लाएँ। त्यो मेरो जीवनकै सबैभन्दा भारी पाइला थियो। म सोच्दै थिएँ, 3 वर्षपछि फर्केर आउँदा यही ढोकामा उनी फेरि यसै गरी उभिएकी हुनेछिन् र म गदगद हुँदै उनलाई अँगाल्नेछु। घरबाट छुटेको दिनदेखि मेरो मन गाउँमै छुटेको थियो, शरीर मात्र यात्रामा थियो। पहिलोपटक यति टाढा जाँदै थिएँ। जीवनमा कहिले गाउँभन्दा धेरै बाहिर ननिस्किएको मान्छे अचानक अर्को देश जान लागेको थियो। मनमा डर पनि थियो, उत्साह पनि थियो, तर सबैभन्दा ठुलो भावना थियो रोशनीबाट टाढा हुनुको पीडा। काठमाडौँ पुगेपछि सबै प्रक्रिया सकियो। त्यहाँ एजेन्टले धेरै मिठा कुरा सुनाएको थियो। उता पुगेपछि राम्रो कम्पनी छ, काम पनि सजिलो छ, ओभरटाइम धेरै पाइन्छ, 2-3 वर्षमा ऋण पनि सकिन्छ, पैसा पनि बच्छ। उनका कुरा सुन्दा मलाई पनि आशा पलाएको थियो। मैले मनमा नै हिसाब गर्न थालेँ, यति कमाइ भयो भने पहिले ऋण तिर्छु, त्यसपछि घरको छाना फेर्छु, रोशनीका लागि केही सुन किनिदिन्छु, आमा बुबालाई पनि दुःख गर्न दिन्न। यस्तै हजारौँ सपना बोकेर म जहाजमा चढेँ। जीवनमा पहिलोपटक जहाज चढेको थिएँ। झ्यालको छेउमा बसेर तल नेपालका पहाडहरू साना साना हुँदै गएको हेर्दै थिएँ। कहिले ती पहाडभित्र कतै मेरो गाउँ पनि हरायो। कहिले रोशनीको अनुहार सम्झेँ। उनी अहिले के गरिरहेकी होलिन्, रोएकी होलिन् कि, खाना खाएकी होलिन् कि, यी प्रश्नहरू मनमा घुमिरहे। मैले आँखा बन्द गरेर मनमा नै भने, रोशनी, म तिम्रो लागि नै जाँदैछु। धेरै घन्टापछि हाम्रो जहाज मलेसियाको भूमिमा अवतरण भयो। बाहिर निस्किएपछि सबै कुरा नयाँ लागिरहेको थियो। भाषा बुझिँदैन थियो, मान्छेहरू अपरिचित, वरिपरि अग्ला भवन, ठुला सडक। यति मात्र होइन, म आफै पनि त्यहाँ हराएको मान्छे जस्तै महसुस गरिरहेको थिएँ। हामीलाई एउटा होस्टेल जस्तो ठाउँमा लगियो।
त्यहाँ नेपाल, भारत, बङ्गलादेश, इन्डोनेसियाका धेरै कामदारहरू थिए। सबैको कथा लगभग उस्तै थियो। कसैले घर बनाउन आएको, कसैले छोराछोरी पढाउन, कसैले ऋण तिर्न। सबैको अनुहारमा एउटा साझा कुरा देखिन्थ्यो, घर सम्झिने पीडा। भोलिपल्ट कम्पनीमा लगियो। त्यहाँ पुगेपछि बिस्तारै वास्तविकता थाहा हुन थाल्यो। नेपालमा एजेन्टले भनेको जस्तो केही पनि रहेनछ। जुन कामको बाचा गरिएको थियो त्यो काम नै थिएन, तलब पनि कम, काम भने निकै गाह्रो। त्यो देखेर मेरो मन एकदमै खिन्न भयो। तर अब फर्किने बाटो थिएन। ऋण गरेर आएको थिएँ। खाली हात फर्किएँ भने घरको अवस्था झन् बिग्रने थियो। त्यसैले मनलाई सम्झाएँ, जे जस्तो काम भए पनि गर्नै पर्छ। पहिलो दिन काममा जाँदा मेरो हातमा ठुला ठुला पन्जा लगाइयो। मेसिनको ठुलो आवाजले कानै गुन्जिरहेको थियो। सुपरभाइजरले अङ्ग्रेजीमा केही भन्यो, मैले आधा पनि बुझिनँ। वरिपरिका साथीहरूले इसारा गरेर काम सिकाइदिए। त्यो दिन साँझसम्म मेरो हात, खुट्टा र ढाड सबै दुखिरहेको थियो, तर शरीरभन्दा धेरै थाकेको थियो मेरो मन। बेलुका कोठामा फर्किएँ। 8-10 जना एउटै कोठामा बस्ने, आफआफ्नो ओछ्यान, कोही मोबाइल चलाउँदै, कोही घरमा कुरा गर्दै, कोही चुपचाप छततिर हेर्दै। म भने आफ्नो झोलाबाट एउटा सानो फोटो निकालेर हेरिरहेँ। त्यो रोशनीको फोटो थियो। घरबाट निस्कने बेलामा चुपचाप झोलामा राखेको। मैले धेरै बेरसम्म त्यो फोटो हेरिरहेँ। त्यो फोटोसँगै म गाउँ पुगेँ। आँगन देखेँ, आमा सम्झेँ, रोशनी सम्झेँ, साल्पा पोखरी सम्झेँ, हामीले खाएको बाचा सम्झेँ र नजाने किन आँखाबाट आँसु आफै बग्न थाले। त्यो रात मैले कसैलाई देख्न नदिई सिरकभित्र मुख लुकाएर धेरै रोएँ। केही दिनपछि पहिलोपटक रोशनीसँग फोनमा कुरा गर्ने मौका मिल्यो। त्यो बेला फोन गर्न पनि सजिलो थिएन। पैसा बचाएर कलिङ कार्ड किन्नु पर्थ्यो। नम्बर मिलाउँदा पनि धेरै पटक लाग्दैनथ्यो। धेरै प्रयासपछि उता फोन उठ्यो। हेलो। त्यो आवाज सुन्न साथ मेरो शरीरभरि काँडा उम्रिए। रोशनी। उनी केही सेकेन्ड चुप रहिन् अनि एक्कासी रुन थालिन्। हिमाल, तपाईँ ठिक हुनुहुन्छ? मैले भने, म ठिक छु। खाना खानुहुन्छ? मैले भने, खान्छु। काम धेरै गाह्रो छ हो? प्रश्न गरिन्। मैले झुट बोलेँ, छैन, ठिकै छ। साँचो कुरा के थियो भने मेरो हातमा छाला उठिसकेको थियो। राति शरीर दुखेर निन्द्रा लाग्दैनथ्यो। तर त्यो सबै कुरा उनलाई कसरी सुनाउँथे? उनी झन् चिन्ता गर्थिन्। त्यसैले हरेक पटक एउटै उत्तर दिन्थे, म ठिक छु। फोन राखिसकेपछि धेरै बेर मोबाइल हातमै समातेर बसिरहेँ। उनको आवाज कानमा गुन्जिरहेको थियो। त्यो दिन मलाई पहिलोपटक महसुस भयो, मान्छे शरीरले जति टाढा भए पनि माया कहिले पनि टाढा हुँदैन रहेछ। मलेसिया पुगेको केही हप्ता बितिसकेको थियो। अब शरीरले काम गर्न बिस्तारै सिक्दै गएको थियो। सुरुका दिनमा मेसिनको आवाजले टाउको दुख्थ्यो, हातमा फोका उठ्थे, बेलुका ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा लाग्थ्यो। तर त्यो निन्द्रा पनि पुरा कहाँ हुन्थ्यो र? रातको कुनै बेला आँखा खुलिहाल्थ्यो। छेउका साथीहरू घुरिरहेका हुन्थे, कोठाको पङ्खा घुमिरहेको हुन्थ्यो। तर मेरो मन भने हजारौँ किलोमिटर टाढा आफ्नो गाउँको सानो घरमा पुगिसकेको हुन्थ्यो। परदेशमा बस्ने सबै नेपालीको एउटा बानी मैले चाँडै बुझ्न थालेँ। दिनभरि जति दुःख भए पनि घरमा फोन गर्दा सबैले एउटै कुरा भन्थे, म राम्रो छु। सायद म पनि त्यही भिडको एउटा मान्छे बनिसकेको थिएँ। एक दिन काम गर्ने क्रममा मेरो हातमा फलामको पाटा चिप्लियो। हातको छाला च्यातियो, रगत निस्कियो। सुपरभाइजरले औषधि लगाएर फेरि काममा पठाइदियो। त्यो दिन साँझसम्म हात धेरै पोलिरहेको थियो। तर बेलुका रोशनीको फोन आयो, हिमाल, तपाईँलाई कस्तो छ? मैले हाँस्ने प्रयास गर्दै भने, एकदम ठिक छ। उनले सोधिन्, थाक्नु भएको होला है? मैले भने, अह, यहाँ त सबै सजिलो छ। म झुट बोलिरहेको थिएँ, तर त्यो झुटभित्र मेरो माया थियो। म चाहन्थेँ उनी त्यहाँ बसेर मेरो दुःख कल्पना गरेर रातभरि नरोउन्। रोशनी भने हरेक पटक एउटै कुरा दोहोऱ्याउँथिन्, समयमा खाना खानु, औषधि चाहियो भने किनिहाल्नु, धेरै ओभरटाइम नगर्नु, बिरामी परे लुकाउनु हुँदैन। उनका ती शब्दहरू सुन्दा मलाई लाग्थ्यो उनी हजारौँ किलोमिटर टाढा भएर पनि मेरै छेउमा बसेकी छिन्। पैसा भने धेरै जोगाएर खर्च गर्नु पर्थ्यो। तलब आएको दिन सबैभन्दा पहिले एउटा कापी निकालेर हिसाब गर्थेँ। यति रुपियाँ कोठाको खर्च, यति खानाको, यति ऋण तिर्न, यति घर पठाउन। अन्तिममा आफ्नै लागि बस्थ्यो एकदम थोरै। त्यही भएर हरेक हप्ता फोन गर्न पनि सक्दिनथेँ। फोन गर्नु पनि खर्चिलो थियो। कहिलेकाहीँ 2-3 हप्ता बितिसक्थ्यो। रोशनीको आवाज सुन्दा मन त असाध्यै लाग्थ्यो, तर मनलाई सम्झाउँथेँ, आज फोन नगरेको पैसा पनि त घरकै लागि बचिरहेको छ। एक दिन धेरै दिनपछि फोन गरेँ। फोन उठ्ने बित्तिकै उनी रिसाएको जस्तो स्वरमा बोलिन्, यति धेरै दिन किन फोन नगरेको? मैले हाँस्दै भने, काम धेरै थियो।
काम यति धेरै हुन्छ कि 2 मिनट पनि समय मिल्दैन? उनको प्रश्न थियो। मसँग उत्तर थिएन। साँचो कुरा के थियो भने समयभन्दा पनि पैसा जोगाइरहेको थिएँ, तर त्यो कुरा उनलाई कहिल्यै भनिनँ। उनी फेरि नरम स्वरमा बोलिन्, मलाई त धेरै डर लागेथ्यो। मैले प्रश्न गरेँ, किन? कतै तपाईँलाई केही भयो कि भनेर। त्यो सुनेपछि मेरो मन भारी भयो। मैले तुरुन्तै भने, अबदेखि यति ढिलो गर्दिनँ। बेलुका कामबाट फर्केपछि साथीहरू कहिले तास खेल्थे, कहिले चलचित्र हेर्थे। म भने धेरै जसो आफ्नो ओछ्यानमा बसेर पुराना चिठीहरू पढ्थेँ। घरबाट निस्किँदा रोशनीले दिएका केही चिठीहरू मैले प्लास्टिकमा बेरेर सुरक्षित राखेको थिएँ। कागज पुरानो भइसकेको थियो, तर त्यसमा लेखिएका शब्दहरू अझै नयाँ जस्तै लाग्थे। एउटा चिठीमा उनले लेखेकी थिइन्, तिमी जहाँ भए पनि मेरो प्रार्थना सधैँ तिम्रो साथमा हुनेछ। चाँडै फर्किनु, म दिन गन्दै बसेकी छु। त्यो पढ्दा धेरै पटक आँखा रसाउँथ्यो। चिठी छातीमा राखेर म लामो समयसम्म छततिर हेरिरहन्थेँ। महिना पछाडि महिना बित्न थाले। अब मैले बिस्तारै ऋण पनि तिरेर कम गर्दै लगेको थिएँ। पहिलोपटक घरमा राम्रो रकम पठाउँदा मेरो मन कति खुसी भएको थियो, म बयान गर्न सक्दिनँ। रोशनीले फोनमा निकै खुसी हुँदै भनिन्, घरमा सबै खुसी हुनुभएको छ, ऋण पनि आधीभन्दा धेरै तिरियो, आमाले तपाईँको धेरै तारिफ गर्नुभएको छ। त्यो सुनेर मैले सोचेँ, बस अब केही वर्ष दुःख गरौँ, त्यसपछि सधैँको लागि घर फर्किन्छु। त्यो सपना बोकेर म दिनरात काम गरिरहेँ। समय कसैका लागि पनि रोकिँदो रहेनछ। हेर्दा हेर्दै म मलेसिया पुगेको एक वर्षभन्दा बढी भइसकेको थियो। सुरुका दिनमा प्रत्येक दिन भारी लाग्थ्यो, तर बिस्तारै शरीरले दुःख सहन सिक्यो। बिहानदेखि बेलुकासम्म काम, राति कोठामा आएर खाना खाने अनि फेरि भोलिको कामको तयारी, यही नै मेरो दैनिकी बनिसकेको थियो। तर एउटा कुरा भने कहिल्यै बदलिएको थिएन, रोशनीको सम्झना। दिनभरि मेसिनको आवाजमा काम गर्दा पनि मन गाउँमै पुगिरहन्थ्यो। कहिलेकाहीँ कुनै नेपाली गीत बज्यो भने हातले काम गरिरहेको हुन्थ्यो, तर आँखाले भने साल्पा पोखरी देखिरहेको हुन्थ्यो। त्यही पोखरी, त्यही मन्दिर, त्यही दिन जहाँ हामीले जीवनभरि साथ नछोड्ने कसम खाएका थियौँ। पहिला पहिला हाम्रो फोनमा धेरै कुरा हुन्थ्यो। उनी घरका साना साना कुरा सुनाउँथिन्। आज आमाले तिम्रो मनपर्ने तरकारी बनाउनु भएको थियो, आज तिम्रो साथी भेट्न आएको थियो, घर अगाडिको आँपको बोटमा फल लागेको छ। म ती सबै कुरा मन लगाएर सुन्थेँ। उनी बोलिरहँदा मलाई लाग्थ्यो म पनि त्यही घरको आँगनमा बसेर सुनिरहेको छु। तर केही महिनादेखि मैले एउटा परिवर्तन महसुस गर्न थालेँ। पहिले फोन उठ्ने बित्तिकै उनी उत्साहित स्वरमा भन्थिन्, हिमाल तपाईँलाई कस्तो छ? अब भने आवाज अलि फिक्का लाग्न थालेको थियो। हेलो, सन्चै छौ? यस्तै हुन्थ्यो उनको प्रश्न। अँ, ठिक छु, म यसै भन्थेँ। बोलाइमा पहिलाको मिठास कम भएको जस्तो लाग्थ्यो। मैले सुरुमा त्यसलाई धेरै महत्त्व दिइनँ। सोचेँ सायद घरको कामले थाकेकी होलिन्। एक दिन मैले फोन गर्दा धेरै बेरसम्म कसैले उठाएन। मैले फेरि गरेँ, फेरि गरेँ, धेरै पछि फोन उठ्यो। हेलो, मैले हतारिँदै भने, यति बेरसम्म किन नउठाएको? उनले बिस्तारै भनिन्, घर बाहिर थिएँ। मैले सोधेँ, कहाँ? उनले भनिन्, यतै। त्यो यतै भन्ने शब्दले मलाई पहिलोपटक केही अनौठो महसुस गरायो। पहिले उनी आफू कहाँ गइन्, कससँग गइन्, सबै कुरा आफै सुनाउँथिन्। आज भने उनी छोटो उत्तर दिएर चुप लागिन्। मैले कुरा लम्ब्याउने प्रयास गरेँ, स्वास्थ्य त ठिक छ नि? उनले भनिन्, ठिक छ। आमा बुवाको प्रश्न गरेँ, उहाँहरू पनि ठिक हुनुहुन्छ? उनले भनिन्। मेरो सम्झना आउँछ? म प्रेमिल बन्न खोजेँ। उनी केही सेकेन्ड चुप लागिन्, त्यसपछि हल्का हाँसेर भनिन्, किन नआउने हो र? तर त्यो हाँसो पहिले जस्तो लागेन। मलाई किन हो मनभित्र कतै सानो चिसो हावा चलेको जस्तो भयो। त्यो रात मलाई धेरै बेरसम्म निन्द्रा लागेन। मैले आफैलाई सम्झाएँ, हिमाल धेरै नसोच, उनी एक्लै छिन्, घरको जिम्मेवारी पनि धेरै छ, तिमी टाढा छौ, त्यसैले मन पनि थाकेको होला। यसो भनेर मनलाई बुझाएँ, तर मन भने पूर्ण रूपमा ढुक्क हुन सकेन। केही दिनपछि मैले घरमा पैसा पठाएँ। फोन गरेर भने, भोलिसम्म पैसा पुग्छ होला। पहिले हुन्थ्यो भने उनी निकै खुसी हुन्थिन्। यसपटक पनि धन्यवाद त भनिन्, तर पहिलेको जस्तो धेरै कुरा गरिनन्। मैले सोधेँ, खुसी लागेन? उनले तुरुन्तै भनिन्, लाग्यो नि। अनि किन यति चुप त? मैले प्रश्न गरेँ। किन पनि होइन। फेरि त्यही उत्तर, केही पनि होइन। त्यो केही होइन भन्ने शब्द अब मेरो मनमा बारम्बार गुन्जिन थाल्यो। परदेशमा बस्ने मान्छेको एउटा ठुलो समस्या यही रहन्छ। शङ्का लाग्यो भने पनि तुरुन्तै गएर हेर्न सकिँदैन, कसैको अनुहार पढ्न सकिँदैन, सबै कुरा फोनको आवाजमै बुझ्नुपर्छ र आवाजले सधैँ सत्य बोल्दैन। कोठामा सँगै बस्ने एकजना दाइले एक दिन मेरो अनुहार हेरेर सोध्नुभयो, के भयो हिमाल, आज धेरै चुप छौ। मैले मुस्कुराउने प्रयास गर्दै भने, केही पनि होइन दाई। उहाँ हाँस्नुभयो। परदेशमा केही होइन भन्ने मान्छेलाई नै सबैभन्दा धेरै पीडा हुन्छ। त्यो कुरा सुनेर म केही बेर चुप लागेँ। सायद उहाँले आफ्नै अनुभवबाट भन्नुभएको थियो। त्यो रात मैले फेरि रोशनीको फोटो हातमा लिएँ। धेरै बेरसम्म हेरिरहेँ। मनमा नै भने, रोशनी, यदि तिम्रो मनमा कुनै पीडा छ भने मलाई भन, म टाढा छु, तर तिम्रो मान्छे त अझै म नै हो नि। त्यो रात उनको फोटो छातीमा टाँसेर रुँदै सुतेँ। परदेशमा बस्ने मानिसको सबैभन्दा ठुलो साथी आशा हुन्छ र सबैभन्दा ठुलो शत्रु शङ्का। म आफैलाई बारम्बार सम्झाइरहेको थिएँ, हिमाल धेरै नसोच, तिमी टाढा छौ, त्यसैले यस्ता कुरा मनमा आउँछन्। तर मनलाई सम्झाउन जति खोजे पनि रोशनीको बदलिएको व्यवहारले मलाई शान्त बस्न दिइरहेको थिएन। अब हाम्रो फोन पहिलेभन्दा कम हुन थालेको थियो। पहिले उनी नै समय मिलाएर फोन गर्थिन्। यदि 2-3 दिन मेरो फोन नपुग्यो भने आफै कसैको मोबाइलबाट पनि सम्पर्क गर्ने प्रयास गर्थिन्। तर अहिले धेरै दिन बित्यो, फोन पनि आउँदैनथ्यो। म नै समय मिलाएर फोन गर्थेँ, त्यो पनि कहिले लाग्थ्यो कहिले लाग्दैनथ्यो। एक बेलुका काम सकिएर कोठामा पुगेपछि मैले फोन गरेँ। धेरै बेरसम्म घन्टी बजिरह्यो, कसैले उठाएन। 10 मिनटपछि फेरि गरेँ। यसपटक उठ्यो, हेलो। मैले खुसी हुँदै भने, रोशनी के गर्दै थियौ? यत्तिकै बसिरहेको। फोन किन उठाएनौ प्रश्न गरेँ। थाहा पाइन। उत्तर फेरि छुट्टै थियो। म केही बेर चुप लागेँ अनि कुरा बदल्न खोजेँ। घरमा सबै सन्चै हुनुहुन्छ? उनले भनिन्, हजुर। मैले सोधेँ, आमा? उनले भनिन्, ठिक हुनुहुन्छ। मैले सोधेँ, तिमी? म पनि ठिक छु। यति मात्रै। पहिले आधा घन्टा बोल्ने मान्छे आज 5 मिनट पनि बोल्न नचाहेको जस्तो लागिरहेको थियो। मैले हिम्मत गरेर सोधेँ, रोशनी, तिमी मसँग रिसाएकी छेउ? उनी तुरुन्तै बोलिन्, छैन। अनि पहिलेको जस्तो धेरै कुरा किन गर्दिनौ? उता केही सेकेन्डसम्म कुनै आवाज आएन। त्यसपछि उनले बिस्तारै भनिन्, त्यस्तो केही होइन। फेरि त्यही शब्द, त्यस्तो केही होइन। फोन राखेपछि धेरै बेरसम्म म मोबाइल हातमै लिएर बसिरहेँ। कोठामा साथीहरू हाँसिरहेका थिए, कोही खाना पकाउँदै थिए, कोही भिडियो हेर्दै थिए, तर मलाई ती सबै आवाज टाढाबाट आएको जस्तो लागिरहेको थियो। मेरो मनमा एउटै कुरा घुमिरहेको थियो, साँच्चै केही होइन त। भोलिपल्ट काममा पनि मन लागेन। सुपरभाइजरले 2-3 पटक बोलाएपछि मात्र म झस्केँ। हातले काम गरिरहेको थियो, तर दिमाग नेपालमै थियो, मन नेपालमै थियो। त्यो दिन बेलुका एउटै कम्पनीमा काम गर्ने रामबहादुर दाईसँग बसेर चिया पिइरहेको थिएँ। उहाँले मलाई धेरै दिनदेखि चिन्तित देख्नुभएको रहेछ। उहाँले सोध्नुभयो, घरको याद धेरै आयो? मैले हल्का मुस्कुराएँ, त्यही हो दाई। उहाँले केही बेर मलाई हेर्नुभयो अनि भन्नुभयो, परदेशमा एउटा कुरा कहिले पनि गर्न हुँदैन। सोधेँ, के? प्रमाण बिना आफ्नै मान्छेमाथि शङ्का। म चुप लागेँ। उहाँले फेरि भन्नुभयो, दूरीले कहिलेकाहीँ मनलाई कमजोर बनाउँछ अनि नभएको कुरा पनि भएको जस्तो लाग्न थाल्छ। उहाँको कुरा सुनेर मैले आफूलाई सम्झाएँ, हो, म अनावश्यक सोच्दैछु। त्यसपछि मैले रोशनीसँग बोल्ने शैली नै बदल्ने निर्णय गरेँ। अब फोन गर्दा कुनै गुनासो गर्दिनथेँ, केवल उनको हालखबर सोध्थेँ, उनी खुसी हुन् भन्ने मात्र चाहन्थेँ। एक दिन मैले फोनमा हाँस्दै भने, म छिट्टै पैसा जम्मा गरेर घर फर्किन्छु। पहिले हुन्थ्यो भने उनी तुरुन्तै भन्थिन्, साँच्चै म दिन गनेर बस्छु। तर यसपटक उनी केही बेर चुप रहिन् अनि बिस्तारै भनिन्, हजुर। त्यो हजुरभित्र पनि पहिलेको उत्साह थिएन। त्यो फोन काटिएपछि मेरो मन फेरि भारी भयो। त्यही रात मैले आफ्नो झोलाबाट एउटा पुरानो चिठी निकालेर पढेँ। त्यो चिठी रोशनीले मलाई विवाह अघि लेखेकी थिइन्। त्यसमा एउटा हरफ थियो, यदि तिमी मबाट धेरै टाढा गयौ भने पनि मेरो मन कहिल्यै तिमीबाट टाढा जाने छैन। त्यो हरफ पढ्दा मेरा आँखाबाट आँसु झर्यो। मैले चिठी छातीमा राख्दै मनमा नै भने, भगवान, मैले यति धेरै विश्वास गरेको सम्बन्धलाई केही नहोस्। तर मानिसले मनबाट डराउन खोजेको कुरा नै कहिलेकाहीँ सत्य भएर अगाडि उभिन्छ। हेर्दा हेर्दै मलेसिया आएको पनि 1.5 वर्षभन्दा बढी भइसकेको थियो। भनौँ लगभग 2 वर्ष पुग्न लागेको थियो। अब परदेशको जीवन मेरो लागि नयाँ रहेन। बिहान उठ्ने, काममा जाने, बेलुका थाकेर कोठामा फर्किने, खाना खाने र फेरि भोलिको तयारी गर्ने, यही मेरो जीवन बनेको थियो। शरीरले त सबै कुरा स्वीकार गरिसकेको थियो, तर मनले अझै पनि नेपाल छोड्न सकेको थिएन। हरेक बिहान आँखा खुल्ने बित्तिकै पहिलो सम्झना रोशनीको आउँथ्यो। हरेक रात सुत्नु अघि अन्तिम सम्झना पनि उनै हुन्थिन्। त्यो दिन पनि अरू दिन जस्तै थियो। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म लगातार काम गरियो। त्यो दिन धेरै ओभरटाइम पनि परेको थियो।
शरीर यति थाकेको थियो कि कोठामा पुग्ने बित्तिकै पल्टिन मन लागिरहेको थियो। त्यतिकैमा मेरो मोबाइल बज्यो। नेपालबाट फोन आएको थियो। स्क्रिनमा एउटा गाउँकै चिने जानेको दाईको नम्बर देखियो। म छक्क परेँ। उहाँले मलाई सिधै फोन गर्ने कुरा बिरलै हुन्थ्यो। मनमा अलिकति डर पनि लाग्यो। मैले हतार हतार फोन उठाएँ। हेलो दाई। उताबाट केही सेकेन्डसम्म आवाज आएन। त्यसपछि उहाँले बिस्तारै भन्नुभयो, हिमाल सन्चै छौ? हजुर दाई, सन्चै छु। घरमा सबै ठिक छ? मैले प्रश्न गरेँ। उहाँ केही बेर चुप लाग्नुभयो। त्यो मौनताले मेरो मन झन् बेचैन बनायो। मैले सोधेँ, दाई के भयो र? उहाँले लामो सास फेर्दै भन्नुभयो, हिमाल तिमी धेरै नआत्तिनु है। यति सुन्न साथ मेरो मुटु एक्कासी ढुकढुक गर्न थाल्यो। मलाई सबैभन्दा पहिले आमा बुवाको याद आयो। मैले हतारिँदै सोधेँ, घरमा सबै सन्चै हुनुहुन्छ दाई? उहाँले भन्नुभयो, सन्चै छन्। प्रश्न गरेँ, अनि? उहाँ केही बेर चुप लाग्नुभयो। त्यसपछि बिस्तारै भन्नुभयो, गाउँमा केही कुरा सुनिएको छ। मेरो शरीर एकाएक चिसो भयो। कस्तो कुरा? मैले प्रश्न गरेँ। फोनमा सबै भन्न ठिक हुँदैन दाई, कृपया स्पष्ट भन्नुहोस्। उहाँको स्वर निकै गम्भीर थियो। मैले आफ्नै आँखाले केही देखेको छैन, त्यसैले तिमीलाई पक्का कुरा भन्न सक्दिनँ, तर गाउँका केही मान्छेहरू तिम्रो घरको बारेमा कुरा गरिरहेका छन्। म झन् अन्यलमा परेँ। कस्तो कुरा दाई? सोधिहालेँ। उहाँले धेरै बेरपछि मात्र भन्नुभयो, रोशनीको बारेमा। त्यो नाम सुन्न साथ मेरो मुटु झन् जोडले धड्कियो। मैले आफूलाई सम्हाल्दै भने, के भएको छ रोशनीलाई? उहाँले तुरुन्तै भन्नुभयो, म पक्का भन्न सक्दिनँ हिमाल, त्यसैले तिमी अहिले नै कुनै निष्कर्षमा नपुग, तर गाउँमा राम्रो कुरा भइरहेको छैन। त्यो वाक्य सुनेपछि मेरो दिमाग नै सुनसान भयो। फोन काटिएपछि म धेरै बेरसम्म त्यहीँ बसिरहेँ। मोबाइल अझै हातमै थियो। कोठामा साथीहरू आइपुगिसकेका थिए। कसैले मलाई बोलायो, कसैले खाना खान भन्यो, तर मैले केही सुनिनँ। मेरो कानमा एउटै वाक्य घुमिरहेको थियो, गाउँमा राम्रो कुरा भइरहेको छैन। त्यो रात मैले रोशनीलाई धेरै पटक फोन गरेँ। पहिलो पटक उठेन, दोस्रो पटक उठेन, तेस्रो पटक उठेन। हरेक पटक घन्टी बज्थ्यो, तर फोन कसैले उठाउँदैनथ्यो। मेरो बेचैनी बढ्दै गयो। मनले बारम्बार नराम्रा कुरा सोच्न थाल्यो, तर अर्को मनले फेरि सम्झाउँथ्यो, होइन, यस्तो हुनै सक्दैन, मेरी रोशनी यस्तो हुनै सक्दिन। रातभर मलाई निन्द्रा लागेन। ओछ्यानमा पल्टिएर छत हेरिरहेँ। साल्पा पोखरी सम्झेँ, मन्दिर सम्झेँ, उनले मेरो टाउकोमा हात राखेर खाएको कसम सम्झेँ, बिदाईको दिन सम्झेँ, मेरो खुट्टामा समातेर रोएको अनुहार सम्झेँ। आफैलाई प्रश्न सोधिरहेँ, के यति धेरै माया गर्ने मान्छे बदलिन सक्छ? उत्तर आउँथ्यो, सक्दैन। तर मनको अर्को कुनाले फेरि सोध्थ्यो, यदि गाउँलेहरूले भनेको कुरा सत्य भयो भने? त्यो प्रश्नको उत्तर भने मसँग थिएन। गाउँबाट आएको त्यो खबरले मेरो मन पहिले नै अशान्त बनाइसकेको थियो। गाउँमा राम्रो कुरा सुनिएको छैन। त्यो एउटा वाक्यले मेरो मनमा हजारौँ प्रश्न जन्माइदिएको थियो। तर म अझै पनि एउटा कुरामा विश्वास गरिरहेको थिएँ, मेरो रोशनीले मलाई धोका दिन सक्दिन, किनकि त्यो केटी त्यही थिए जसले साल्पा पोखरीको मन्दिरमा मेरो टाउकोमा हात राखेर जीवनभर साथ नछोड्ने कसम खाएकी थिए। त्यही केटी जसले मलाई मलेसिया पठाउँदा मेरो खुट्टा समातेर रोएकी थिए। त्यही केटी जसले एक दिन पनि म बिना बाँच्न सक्दिनँ भनेर रुँदै भनेकी थिए। त्यसैले मनमा जति शङ्का उठे पनि विश्वासले ती सबैलाई दबाइरहेको थियो। त्यो रात मलाई एक मिनट पनि निन्द्रा लागेन। बिहान काममा जानुपर्ने थियो, तर म काममा जाने अवस्थामा नै थिएन। साथीहरूले उठाए, हिमाल ढिलो भयो, जाउँ। म उठेँ, शरीर उठ्यो, तर मन भने उठेन। दिनभरि मेसिन अगाडि उभिएर काम गरिरहेँ। सुपरभाइजरले के भनिरहेको थियो मैले केही सुनिनँ। हातले काम गरिरहेको थियो, तर दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, यदि यो सबै सत्य भयो भने। बेलुका काम सकिने बित्तिकै म कोठामा पनि गइनँ। कम्पनी बाहिरको एउटा सानो पसलमा गएँ। त्यहाँबाट कलिङ कार्ड किनेँ। त्यो महिनाको लागि बचाएको केही पैसा पनि त्यहीँ सकियो, तर त्यसको कुनै मतलब थिएन। मलाई आज केवल एउटा कुरा चाहिएको थियो, सत्य। कामिरहेको हातले नम्बर डायल गरेँ। एक पटक फोन उठेन, दोस्रो पटक उठेन, तेस्रो पटक लामो घन्टी बज्यो। मुटुको धड्कन झन बढ्दै गयो। अचानक उताबाट आवाज आयो, हेलो। त्यो रोशनीकै आवाज थियो, तर आज त्यो आवाजमा मैले आफ्नोपनभन्दा टाढापन धेरै महसुस गरिरहेको थिएँ। मैले बिस्तारै भने, रोशनी। उनले भनिन्, हजुर। मैले सोधेँ, सन्चै छेउ? उनको उत्तर आयो, हजुर। त्यति मात्र। पहिलेको जस्तो तपाईँलाई कस्तो छ भन्ने प्रश्न पनि आएन। मैले धेरै बेर चुप लागेर अन्तत सोधेँ, एउटा कुरा सोधौँ? उनले भनिन्, सोध्नुहोस्। गाउँमा तिम्रो बारेमा धेरै कुरा सुनिरहेको छु। उताबाट कुनै आवाज आएन। मैले फेरि भने, त्यो सबै झुटो हो नि। लामो मौनता, यति लामो मौनता कि मैले आफ्नै सासको आवाज पनि सुन्न थालेँ। मैले फेरि बिस्तारै भने, रोशनी, केही बोल न। उताबाट केवल एउटा लामो सास सुनियो। त्यसपछि उनले धेरै बिस्तारै भनिन्, हिमाल, मलाई तपाईँलाई भन्न धेरै गाह्रो भइरहेको छ। मेरो मुटु जोडले ढुकढुक गर्न थाल्यो। सिधै भन न, मैले भने। उनले फेरि केही क्षण केही बोलिनन् अनि मेरो जीवनलाई दुई टुक्रा पार्ने त्यो एउटा वाक्य भनिन्, अब म तपाईँको साथमा फर्किन सक्दिनँ। त्यो सुन्न साथ मेरो वरिपरिको संसार नै रोकिएको जस्तो भयो। म बोल्न खोजेँ तर स्वर नै निस्किएन। धेरै बेरपछि मैले कामिरहेको स्वरमा सोधेँ, के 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 भन्यौ? उनी रोइरहेकी थिइन्। त्यो रुवाई पनि पहिलेको जस्तो लागेन। त्यो रुवाईमा प्रेम थिएन, अपराध बोध थियो। उनले बिस्तारै भन्न थालिन्, म धेरै समयदेखि तपाईँलाई भन्न सकिरहेकी थिइनँ। प्रश्न गरेँ, के भन्न? उताबाट आवाज आयो, म उनको स्वर फेरि रोकियो, म अर्कैसँग गएको छु। मलाई लाग्यो सायद मैले गलत सुनिरहेको छु। मैले फेरि सोधेँ, रोशनी, मजाक नगर, यो मजाक गर्ने समय होइन। तिमी रिसाएकी छेउ भने माफी माग्छु, म चाँडै घर आउँछु, तिमी जे भन्छौ म त्यही गर्छु, तर यस्तो कुरा नगर। उनी धेरै रोइरहेकी थिइन् अनि भनिन्, सबै सकियो हिमाल, हाम्रो सम्बन्ध पनि, म अब फर्किन सक्दिनँ। त्यो क्षण मलाई लाग्यो कसैले मेरो छाती चिरेर मुटु निकालिदिएको छ। मैले रुँदै भने, किन? मेरो गल्ती के थियो? मैले तिमीलाई कहिले दुःख दिएँ? मैले त तिम्रो लागि घर छोडेँ, देश छोडेँ, आफ्नो जवानी परदेशमा बेचिरहेको छु। किन रोशनी, किन? उताबाट रुवाई सुनियो। धेरै पछि उनले भनिन्, तिम्रो कुनै गल्ती छैन, गल्ती मेरै हो। म राम्रो मान्छे बन्न सकिनँ। मैले रोइरहेको स्वरमा भने, याद छ साल्पा पोखरी भगवानको अगाडि खाएको कसम, तिमीले भनेकी थियौ जीवनभर साथ छोड्दिन भनेर। उनी धेरै बेरसम्म केही बोलिनन् अनि एकदम बिस्तारै भनिन्, मैले त्यो कसम निभाउन सकिनँ हिमाल। मेरो आँखाबाट आँसु रोकिएको थिएन। म फोन समातेर भुइँमा नै बसिसकेको थिएँ। वरिपरि मानिसहरू हिँडिरहेका थिए, गाडीहरू गुडिरहेका थिए, तर मैले केही देखेको थिइनँ। मैले अन्तिम पटक भने, एउटा कुरा मात्र भन। उनले प्रश्न गरिन्, के? एकपटक पनि उसको हुनु अगाडि मेरो याद आएन, मलाई सम्झिनौ? उनी रोई मात्र रहिन् अनि भनिन्, सम्झना त आज पनि आएको छ हिमाल, र सधैँ आइरहनेछ, तर अब फर्किने बाटो छैन। त्यो उत्तर सुनेपछि मैले बुझेँ, आज मैले केवल श्रीमतीलाई मात्र गुमाएको थिइनँ। मैले आफ्नो विश्वास गुमाएको थिएँ, मैले आफ्नो भविष्य गुमाएको थिएँ, मैले आफ्नो संसार गुमाएको थिएँ। मैले कामिरहेको हातले फोन काटेँ। फोन काटियो, तर त्यो दिनदेखि मेरो जीवन पनि दुई भागमा काटियो। एउटा भाग जहाँ रोशनी थिइन्, अर्को भाग जहाँ केवल उनको सम्झना बाँकी रह्यो। त्यो रात म पहिलो पटक मलेसियाको त्यो कोठामा बच्चा जस्तै रुँदै भुइँमा ढलेँ। मेरो रुवाई सुन्ने त्यहाँ कोही थिएन, केवल चारवटा भित्ता थिए र मेरो टुक्रिएको मन। फोन काटिएपछि धेरै बेरसम्म म त्यहीँ भुइँमा बसिरहेँ, रोइरहेँ। हातमा मोबाइल थियो, तर त्यो मोबाइल अब ढुङ्गा जस्तै भारी लागिरहेको थियो। स्क्रिनमा अन्तिम पटक डायल भएको नम्बर अझै देखिरहेको थियो। त्यो नम्बर, जुन नम्बरमा फोन गर्दा पहिले मेरो संसार जोडिन्थ्यो, आज त्यही नम्बरले मेरो संसार नै टुक्रा टुक्रा बनाइदिएको थियो। म धेरै बेरसम्म विश्वास गर्न सकिरहेको थिइनँ। मनले बारम्बार एउटै कुरा भनिरहेको थियो, यो सपना हो, अहिले आँखा खुल्छ, सबै कुरा पहिलेको जस्तै हुन्छ। रोशनीले फेरि फोन गरेर मैले मजाक गरेकी थिएँ भन्ने छिन्। तर जति समय बित्दै गयो त्यति नै वास्तविकता स्पष्ट हुँदै गयो। यो सपना थिएन, मेरो जीवनकै सबैभन्दा तितो सत्य थियो। कहिले आँखाबाट आँसु झर्थ्यो, कहिले आँसु नै रोकिन्थ्यो। मानिस धेरै रोएपछि आँसु पनि सकिँदो रहेछ, तर मनको पीडा भने सकिँदो रहेनछ। कति समय त्यहाँ बसे मलाई थाहा भएन। एकजना नेपाली साथी बाहिर निस्कँदै गर्दा मलाई देखे, हिमाल, यहाँ किन बसेको? मैले केही उत्तर दिन सकिनँ। उहाँ नजिक आउनुभयो, मेरो अनुहारतिर हेर्नुभयो। मेरा आँखा राताम्य भइसकेका थिए। उहाँले मेरो काँधमा हात राखेर सोध्नुभयो, के भयो? त्यो प्रश्न सुन्न साथ मैले आफूलाई रोक्न सकिनँ। म सानो बच्चा जस्तै उहाँलाई अँगालो हालेर रुन थालेँ। म केवल एउटा वाक्य दोहोऱ्याइरहेको थिएँ, दाई, म सकिएँ, अब म सकिएँ।
उहाँले केही सोध्नु भएन, केवल मेरो ढाडमा हात राखेर बसिरहनुभयो। सायद उहाँलाई पनि थाहा थियो, यस्तो घाउमा शब्दले होइन, मौनताले मलम लगाउँछ। त्यो रात मैले खाना खाइनँ, पानी पनि पिइनँ, ओछ्यानमा पल्टिएँ। तर आँखा बन्द गर्ने बित्तिकै एउटै अनुहार देखिन्थ्यो, रोशनी। पहिलो भेट, विद्यालय, लुकेर हेरेका ती दिन, प्रेम, विवाह, साल्पा पोखरी, भगवानको अगाडि खाएको कसम, विदेश जानुभन्दा अघि उनको रुवाई, मेरो खुट्टा समातेर भनेका शब्द, चाँडै फर्किनु है। यी सबै दृश्यहरू चलचित्र जस्तै आँखा अगाडि घुमिरहेका थिए। मैले तकियामा अनुहार लुकाएँ, जति लुकाए पनि रुवाई रोकिएन। मलाई त्यो रात पहिलो पटक लाग्यो, मानिसको मुटु फुट्दैन। यदि फुट्थ्यो भने सायद मेरो मुटु त्यही रात हजारौँ टुक्रामा फुटिसकेको हुन्थ्यो। भोलिपल्ट काममा जानुपर्ने थियो, तर शरीरले साथ दिइरहेको थिएन। मनले त झन् बिल्कुलै मानेन। साथीहरूले जबरजस्ती उठाए, हिमाल यसरी हुँदैन, काममा जाऊ। म उठेँ, तर म काम गर्न गएको मान्छे थिइनँ। म त केवल आफ्नो शरीर बोकेर गएको एउटा खाली खोल मात्र थिएँ। मेसिन चलिरहेको थियो, मेरो हातले पनि काम गरिरहेको थियो, तर दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, मैले के कमी गरेँ? के मैले उनलाई माया कम गरेको थिएँ? के मैले उनलाई विश्वास नगरेको थिएँ? के मैले कहिले धोका दिएको थिएँ? के मैले उनको लागि दुःख नगरेको थिएँ? उत्तर हरेक प्रश्नको एउटै थियो, थिएन, छैन। त्यसपछि अर्को प्रश्न उठ्यो, अनि किन? आखिर किन? त्यो प्रश्नको उत्तर आजसम्म पनि मैले भेटेको छैन। त्यो दिनदेखि मैले एउटा कुरा बुझ्न थालेँ, धोका दिने मान्छेले सबैभन्दा पहिले सम्बन्ध तोड्दैन रहेछ। उसले पहिले विश्वास तोड्दो रहेछ। विश्वास टुटेपछि सम्बन्ध आफै मर्दो रहेछ। एक दिन बेलुका मैले झोलाभित्र राखेको एउटा पुरानो फोटो निकालेँ। त्यो हाम्रो विवाहको फोटो थियो। फोटोमा हामी दुवै हाँसिरहेका थियौँ। मैले धेरै बेरसम्म त्यो फोटो हेरिरहेँ अनि आफैसँग एउटा प्रश्न सोधेँ, यो फोटोको हाँसो साँचो थियो कि आजको बिछोड? उत्तर दिन सकिनँ। धेरै बेरपछि मैले त्यो फोटो बिस्तारै छातीमा राखेँ र भगवानलाई हेरेर पहिलोपटक गुनासो गरेँ, हे भगवान, यदि अन्त्य यस्तो नै लेख्नु थियो भने किन हाम्रो भेट गराउनु भयो? किन यति धेरै माया गर्न सिकाउनु भयो? किन यति धेरै सपना देखाउनु भयो? र किन सबै सपना एकै दिन खोज्नुभयो? त्यो रात भगवानले पनि मेरो कुनै प्रश्नको उत्तर दिनु भएन, केवल मेरो रुवाई सुन्नुभयो। त्यसपछि मैले एउटा निर्णय गरेँ, अब म रोशनीलाई कहिले पनि फोन गर्ने छैन, कहिले पनि खोज्ने छैन, किनकि जसले आफ्नो मनबाट नै मलाई हटाइसकेकी थिइन् उनको जीवनमा जबरजस्ती ठाउँ खोज्नुको कुनै अर्थ थिएन। तर यो निर्णय लिनु जति सजिलो थियो त्यसलाई निभाउन त्यति नै कठिन, किनकि म उनलाई बिर्सिन चाहन्थेँ, तर मेरो हरेक सम्झनामा उनी नै थिइन्। ड्युटीबाट फर्केको त्यो रात त्यही पहिला जुन रोशनीको बारेमा कुरा सुनाएका थिए त्यही दाईको फोन आयो। फोन उठाउने मन त थिएन र मलाई थाहा पनि थियो उनले के कुरा गर्नेछन् भनेर। एक मन त लाग्यो ऊ अब गइ नै सकी भने किन गई भनेर जान्नु थिएन मलाई। ममा नै केही कमी भएर त गई होला यही सोचेथेँ। कल नउठाएपछि पनि 3-4 पटक लगातार कल आएपछि उठाउन बाध्य भएँ। कल उठाउने बित्तिकै उताबाट आमाको पो आवाज आयो, बाबु भनेर। एकछिन त म स्तब्ध भएँ। उहाँको स्वर सुन्ने बित्तिकै उसै रुन मन लाग्यो मलाई। आमा भन्दै रोएँ म पनि। आमाले सम्झाउँदै भन्नुभयो, बाबु नरो, बाबु नरो, रोएर फाइदा केही छैन, जे हुन थियो भयो र सब सकियो पनि। तर त मन नदुखा, हिम्मत पनि नहार, तेरी आमा जिउँदैछु, आफ्नो मन सानो नबना है बाबु, केही गलत काम नगर है बाबु, बरु सकिनस् काम गर्न भने जसो तसो यहीँ गरौँला, घर आइज त। मैले केही सोधिनँ र हुन्छ आउँछु पनि भनिनँ, आउँदिनँ पनि भनिनँ। आमा आफै बोल्नुभयो, त्यो पल्ला गाउँको हरिको छोरो विदेशबाट आएको रहेछ क्यान्सल गरेर। त गएको यत्तिका समय भयो, तर अह बुहारीले मलाई एक शब्द नराम्रो भनिन। मैले भनेको सबै मान्थी, घरको काम पनि गर्थे। आमा छोरी जत्तिकै राम्रो थियो बाबु हाम्रो सम्बन्ध। तैँले विदेश जाने बेला भनेको जस्तै उसले यस घरलाई आफू नै आमा बनेर सम्हालेकी थिए। खै के दशा र कसको आँखा र के बुद्धि बाबु, मैले केही जानिनँ। पल्ला घरकी सीताले अलि अगाडि तपाईँको बुहारी र त्यो हरिदाईको छोरो तल धारामा गफ गरेर बसेको देखेँ भनी। मैले भने, टाढाको गाउँ होइन, आसपास हो, चिनेका छन्, गरे होला नि त गफ, गफ गर्दैमा के भयो र? उसले भने, गफ मात्र भए त ठिकै हो, अलि नजिकको गफ गरे जस्तो लाग्यो र सुनाएको तपाईँलाई है।
त्यो कुरामा मैले ध्यान दिइनँ र बुहारीसँग पनि यस विषयमा केही कुरा गरिनँ। 3-4 दिनपछि फेरि तेरी कमला आन्टीले रोशनी घाँस काट्न जाँदा जङ्गलमा रोशनी घाँस काट्ने हरिको छोरो गफ गर्दै हेरेर बसेको भनेर कुरा सुनाई। अब चाहिँ कुरा के रहेछ भनेर मैले बुहारीलाई नै राति सोधेँ, बुहारी गाउँका मान्छे यसो यसो भन्छन्, के हो, के गरिरहेको छौ तिमीले? त्यो दिन बुहारी पहिलोपल्ट मसँग रिसाएर बोली, आमा कसले के के भन्छ भनेर जे भयो त्यही सत्य हुन्छ। म घाँस काट्न जाँदा उहाँ पनि त्यही बाटो आउनु भएको रहेछ। चिनजान भएको हुँदा भाउजू भनेर सन्चो बिसन्चो सोध्नुभयो। यति बोल्दैमा नराम्रो सोच्नुपर्ने के छ? मैले सम्झाउँदै भने, नराम्रो सोचेको होइन नानी, तिमी अरूकी श्रीमती हौ, अरू नै घरकी इज्जत हौ। ठिक छ, एक ताल दुई ताल भेट त भो बोलियो, यसमा केही छैन। बार बार त्यही मान्छेसँग भेट बोलचाल। तलको रामेले पनि हरिको छोरासँग बजारसँगै गएको देखेको थियो अरे। अब भन, के त्यो सही हो? मैले त्यति भनेपछि बुहारी निलो कालो हुँदै खानै नखाई त्यो रात मेरो भन्दा नि गाउँका कसले के भन्छ सोध्दै हिँड्नु भनेर फर्केर ढोका ड्याम्मा लगाई। त्यो दिनपछि मसँग राम्रोसँग बोल्न खोज्दा पनि खोजिन बाबु। घरको सब काम गर्थे, खाना पकाएर पनि दिन्थे, तर एकदम कम बोलेर। सम्झाए पनि मैले, बुहारी यसो नगर उसो नगर भनेर बाबु, तर बाबु त्यति सोझी त्यति इमान्दार सब बुझ्ने जस्तो लाग्ने केटीको दिमागमा के पस्यो के भयो के सोची दैव जानुन्। त्यसको र मेरो त्यो कुरा भएको करिब 4-5 दिनपछि जङ्गलमा हरिको छोरा र बुहारीलाई पल्ला गाउँका मान्छेले नै रङ्गे हात भेटेछन्। त्यो खबर मेरो कानमा पनि पर्यो। म गएँ उतै हरिको घर। मुटुमा त आगो बलेको थियो बाबु। मेरो छोरो सारा संसार सम्झेर माया गर्थ्यो, उसलाई सुखले पाल्न विदेश गएको थियो, तर उसको भने यस्तो चढ्ती कला। केही मान्छेसँगै ती दुईजना पनि हरिको घरकै आँगनमा थिए। रिसले केही देखेको थिएन। सिधै गएर तोरीका फुल देख्ने गरी दुई झापु लाउँदै भने, बेस्या तैँले मेरो छोरालाई जिउँदै मारिस् होइन? कहीँ नभएको जवानी तँलाई आएको, कसैले नपाएको बैंस तैँले पाकी, थुक्क बेस्या, मेरो छोराको जिन्दगी बर्बाद पारेर तँलाई पनि कहिल्यै भलो नहोस्। यति चाहिँ भन्न आएछ मलाई। ऊ मलाई हेर्न समेत सकिरहेकी थिएन, सायद रुँदै थिए। म त्यहाँभन्दा केही बोल्न पनि सकिनँ र त्यहाँ एकछिन बस्न पनि सकिनँ। जेसुकै गरून् भनेर हिँडेँ। मन त भत भत पोलेको थियो नि बाबु, तर आमा यति बोल्दै रोकिनुभयो। 2 दिन अघि सुने हरिको छोराले काठमाडौँतिर लगेर गएको छ अरे। यति कुरा भन्छु बाबु, तैँले केही बिगारेको छैनस्, केही गरेको पनि छैनस्। माया धेरै गर्थिस् बुझ्छु, तर तेरो मायाको कदर त्यसले गरिन बाबु। तँलाई यो सब कुरा सुनाएर दुखी बनाउन खोजेको, मन दुखाउन भनेको पनि होइन। तैँले बुझ्न जरुरी छ, तेरो गल्ती बिना उसले त्यो कदम चाली। सायद हाम्रो गरिबी सम्झी तेरो माया कमी महसुस गरी या अरू केही, त्यही जानोस्। बस त आफू बलियो बन, नराम्रो नसोच, आमा छु। उहाँको यो लामो कुरा सुनिसकेपछि यति मात्र भन्न सके, हुन्छ आमा। समय भन्छन्, समयले सबै घाउ निको पार्छ, तर मेरो अनुभवले एउटा फरक कुरा सिकायो। समयले घाउ निको पार्दैन, केवल पीडासँग बाँच्न सिकाउँछ। रोशनीसँग भएको त्यो अन्तिम फोनपछि मैले उनलाई कहिले पनि फोन गर्ने मौका पाइनँ या गर्ने कोसिस पनि गरिनँ। उनको नम्बर पनि मेटाइनँ, किनकि नम्बर मेटाएर सम्झना मेटिँदो रहेनछ। धेरै रातहरू यस्ता बिते जहाँ मोबाइलको सम्पर्क सूची खोलेर उनको नम्बर मात्र हेरिरहन्थे। फोन गर्ने आँट कहिल्यै आएन, किनकि अब उताबाट हिमाल भन्ने अधिकार उनको पनि सकिएको थियो र मेरो पनि। मलेसियामा मेरो बसाइ अझै बाँकी थियो। ऋण पनि सबै तिरिएको थिएन, घरको जिम्मेवारी पनि सकिएको थिएन। मन त हजारौँ पटक घर फर्किन चाहन्थ्यो, तर रित्तो मन लिएर पनि पेट पाल्नुपर्ने रहेछ। त्यसैले फेरि बिहान उठ्थेँ, काममा जान्थेँ, हाँस्ने नाटक गर्थेँ, तर मलाई मात्र थाहा थियो म भित्रभित्र हरेक दिन अलिअलि मरिरहेको थिएँ। साथीहरूले धेरै सम्झाए। कसैले भने, भाइ यस्तो मान्छेको लागि जीवन बर्बाद नगर। कसैले भने, समयले सबै ठिक पार्छ। सबैका कुरा सही थिए, तर जसको सपना टुटेको हुन्छ उसलाई सम्झाउन सबैभन्दा सजिलो हुन्छ, सम्झेर बाँच्न सबैभन्दा गाह्रो। एक दिन कामबाट फर्किएपछि मैले झोला मिलाउँदै थिएँ। त्यसै बेला एउटा सानो कपडाको पोको भेटाएँ। त्यो पोको जुनमा घरबाट निस्कँदा रोशनीले दिएकी थिइन्। त्यसमा उनले बाटोमा खाना भनेर बनाइदिएको रोटी धेरै अघि सकिएको थियो, तर कपडामा अझै उनको हातको गाँठो बाँधिएको थियो।
मैले त्यो कपडा धेरै बेरसम्म हातमा समातिरहेँ अनि आँखाबाट फेरि आँसु झर्न थाले। मनले एउटै कुरा सोध्यो, यति धेरै माया देखाउने मान्छे यति धेरै पराई कसरी भइन्? आजसम्म त्यो प्रश्नको उत्तर मैले पाएको छैन, सायद कहिले पाउने पनि छैन। म नेपाल फर्किएँ। गाउँ पनि उस्तै थियो, घर पनि उस्तै थियो, आँगन पनि उस्तै थियो, तर सबैभन्दा धेरै खोजेको एउटा मान्छे भने त्यहाँ थिएनन्। साल्पा पोखरी पनि उस्तै थियो, मन्दिर पनि उस्तै थियो, भगवान पनि उही हुनुहुन्थ्यो। फरक यति मात्र थियो, त्यो दिन भगवानलाई साक्षी राखेर खाएको कसम निभाउने दुईजना मध्ये म एक्लै बाँकी थिएँ। म धेरै बेर मन्दिरको भर्याङमा बसेँ, आँखा बन्द गरेर विगत सम्झेँ। पहिलो भेट, पहिलो आँसु, पहिलो I love you, विवाह, विदेश जाँदाको विदाई र त्यो अन्तिम फोन। जीवनका सबै दृश्य एकैपटक आँखा अगाडि घुमे। मसँग आँसु बाहेक केही बाँकी थिएन। आज धेरै वर्ष बितिसकेको छ, जीवन फेरि आफ्नै गतिमा चलिरहेको छ। म पनि हाँस्छु, मानिसहरूसँग बोल्छु, काम गर्छु, तर कहिलेकाहीँ एक्लै हुँदा मन फेरि त्यही पुरानो समयमा पुग्छ अनि आफूलाई एउटा प्रश्न सोध्छु, यदि म विदेश नगएको भए के आज मेरो जीवन यस्तो हुन्थ्यो? त्यो प्रश्नको उत्तर कसैसँग छैन। प्रेम गर्नु गलत होइन, विश्वास गर्नु पनि गलत होइन, तर विश्वास गर्नु अघि मानिसलाई समय दिएर चिन्ने प्रयास गर्नुहोस्। केवल मिठा शब्द, कसम, बाचा र सामाजिक सञ्जालको चिनजानलाई जीवनको आधार नबनाउनुहोस्, किनकि धोका दिने मानिसले पनि सुरुमा सबैभन्दा धेरै माया नै देखाएको हुन्छ, सबैभन्दा धेरै कसम पनि त्यही मानिसले खाएको हुन्छ र सबैभन्दा धेरै जीवनभर साथ दिन्छु पनि त्यही मानिसले भनेको हुन्छ। विशेष गरी विदेशमा पसिना बगाइरहेका दाजुभाइलाई म हात जोडेर एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू पैसा कमाउन विदेश जानुहुन्छ, तर तपाईँहरूको घरमा बसेको विश्वास पनि त्यत्तिकै ठुलो सम्पत्ति हो। यदि त्यो विश्वास जोगाइएन भने कमाएको पैसा, बनाएको घर र देखेको सपना सबैको कुनै अर्थ रहँदैन। अन्त्यमा म रोशनीलाई आज पनि सराप्दिनँ, किनकि सरापेर मेरो जीवन बदलिने छैन। बरु भगवानसँग एउटै प्रार्थना गर्छु, जुन पीडा मैले भोगेँ त्यो पीडा संसारको कुनै सच्चा प्रेम गर्ने मान्छेले कहिले पनि भोग्न नपरोस्। आज पनि कहिलेकाहीँ राति एक्लै हुँदा साल्पा पोखरीको त्यो दिन सम्झन्छु, आँखा आफै रसाउँछ र मनमा नै यति मात्र भन्छु, प्रेममा हार्दा मानिस केही समय रोएर बाँच्न सिक्छ, तर विश्वासमा हार्दा मानिस जीवनभर मुस्कुराएर पनि भित्रभित्रै रोइरहेको हुन्छ।